तपाईँ सबैजनालाई यो जसोसेलमा स्वागत छ। र यति बेला म तपाईँको लागि एउटा खण्ड, हामी सबैको लागि इनफ्याक्ट म पढ्न चाहन्छु, त्यसपछि हामी सरसर जानेछौँ। तपाईँले बाइबल नखोल्दा हुन्छ, मसँग मैले सबै कुराहरू सजिलो होस् छिटो होस् भनेर मैले यहाँनिर लेखेको छु, कपी गरेको छु। तपाईँलाई यसको बाइबल रेफरेन्सहरू चाहियो भने म दिनु सक्छु। तर तपाईँ जतिजना यहाँ हुनुहुन्छ, तपाईँको एकदम अनडिभाइडेड हार्ट, अविभाजित मन तपाईँले दिनुहोस्, ताकि हामीले वचनै बुझ्यो भने काफी छ। सो वचन म तपाईँको लागि पढिदिन्छु जति छिटो हुन्छ, किनभने भरे हामी प्रार्थना पनि गर्नुपर्नेछ। अनि यो खण्ड म तपाईँको लागि पढ्न लागिरहेको छु। पहिलो कोरिन्थी 14:2 र 4 यस्तो लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। आमेन। अरू रेफरेन्समा हामीले हेऱ्यो भने नि अन्य भाषा, अब म तपाईँ जतिजना बाल्कनीमा हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ, युट्युबमा पनि हुनुहुन्छ, म त तपाईँलाई देख्दिनँ तर तपाईँले मलाई देख्नुहुँदैछ। तर परमेश्वरको अगाडि तपाईँहरू कतिजनाले अन्य भाषामा प्रार्थना गर्नुहुन्न, अन्य भाषामा प्रार्थना गर्नुहुन्न, आजसम्म गर्नु भएको छैन। नम्बर 1। नम्बर 2, गर्नुहुन्थ्यो हराइ पठायो। है, मैले कतिजना मान्छे त्यसो पनि भेटेको छु नि त, पहिला गर्थेँ अहिले गर्दिनँ भनेर भयो है, अहिले बोल्दिनँ भनेर क्या भन्ने मान्छे पनि मैले भेटाएको छु। दुईवटा व्यक्ति पहिला अन्य भाषामा बोल्नुहुन्थ्यो, रिखा थालामा, रिब्राखा थालामा या शाखा, अहिले बोल्नुहुन्न, पट बोल्नुहुन्न, अहिले पहिला बोल्नुहुन्थ्यो। अर्को चाहिँ त्यो दल जसले चाहिँ आजसम्म अन्य भाषा बोल्नु भएको छैन, उहाँहरूको हात म हेर्न चाहन्छु। तपाईँले बिन्ती छ, तपाईँको हातलाई उठाइदिनुहोस् न। बाल्कनीमा हुनुहुने, यहाँ मुनि हुनुहुने, अलिक माथि उठाइदिनुहोस् त, देखाउँ ताकि हामीले। हजुर हजुर, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्न, तर आजको अथवा तपाईँ अन्य भाषामा प्रार्थना गर्नेहरू है जतिजना हुनुहुन्छ, बाइबलले के भन्छ भनेको अन्य भाषामा बोल्नेको चाहिँ बाइबलले दिएको डेफिनेसन अनुसार चाहिँ पवित्र आत्माले भरिएको छ। एउटै चिन्हहरूमध्येमा जब मानिसहरूले पवित्र आत्माले भरियो, उनीहरूले अन्य भाषामा बोल्यो। बाइबलमा एउटा अचुक प्रमाण, यो चाहिँ कुनै थियोलोजिकल डिबेटै हुँदैन यसमा कि ऊ चाहिँ अन्य भाषा बोल्दै गर्दाखेरि पवित्र आत्माले नभरेको भनेर। किनभने बाइबलमा प्रत्येकपल्ट प्रेरितहरूले हात राख्दै गर्दा एउटा जग्गाबाट पत्रुस बोल्दा बोल्दै चाहिँ कतिजना चाहिँ पवित्र आत्माले भर्यो अनि उनीहरूले अन्य भाषामा बोल्यो भनेर भनेको छ। आमेन। सो बाइबलमा जे घटना घट्यो 100% पोसिबिलिटिजहरू छ, सम्भावनाहरू छ यो अहिले हाम्रो वर्तमान युगमा पनि घट्ने। आमेन। यीशु ख्रीष्टले त यहाँसम्म भन्नुभयो कि यूहन्ना 14:12 साँचो साँचो म तिमीलाई भन्दैछु, यो के हो भने विशेषण एडजेक्टिभ अड्काउनु भयो प्रभुले अगाडि, साँचो साँचो भनेको। म भन्नु चाहेको चाहिँ उहाँले यसरी पनि भन्नु सक्थ्यो नि त, म तिमीलाई भन्छु मलाई विश्वास नै गर्नेले मैले गरेको काम पनि गर्छ, त्योभन्दा ठुल्ठुलो काम पनि गर्छ भन्नु पनि सक्नुहुन्थ्यो नि यीशु ख्रीष्टले। तर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दा चाहिँ नि साँचो साँचो भन्छु, एक साँचो पनि होइन दुई खेप साँचो, साँचो साँचो म भन्छु, मलाई विश्वास गर्नेले मैले गरेको काम पनि गर्छ, त्योभन्दा ठुल्ठुलो काम पनि गर्छ। आमेन। अनि मत्ती 10:8 यीशु ख्रीष्टले यो भन्नुभयो, जाऊ विश्वास गर्नेसँग यो चिन्ह हुन्छ, उनीहरूले रोगीलाई निको पार्छ, भूत आत्माहरू धपाउँछ, कोरीलाई शुद्ध पार्छ, मरेकोलाई बौरी उठाउँछ। आमेन। बाइबलमा यति साह्रो योएल अगमवक्तालाई पनि प्रभुले यो भन्नु लगाउनु भयो कि अन्तिम दिनमा म मेरो आत्माबाट सबैलाई खनाइदिन्छु, म मेरो आत्माबाट, परमेश्वरको आत्माबाट हरेकलाई खनाइदिन्छु। बालकहरूले चाहिँ अगमबानी बोल्छ, जवानहरूले दर्शन देख्छ, अनि बुढापाका वृद्धहरूले चाहिँ स्वप्नदर्शी हुन्छ भनेर भनेको छ। आमेन। तर प्रेरितहरूको टाइममा चाहिँ तपाईँले हेर्नुभयो भने योएल अगमवक्ताद्वारा बोलिएको अगमबानी चाहिँ पार्सियली अलिकति एक भाग चाहिँ पुरा भएको, तर योएल अगमवक्ता चाहिँ प्रभुले भनेको थियो अन्तिम दिनमा म मेरो आत्माबाट चाहिँ सबलाई खनाइदिन्छु, दास मालिक गरिब धनी राजा भिखारी हरेकलाई, बालकलाई, वृद्धलाई, जवानलाई, किशोरलाई, के दास के मालिक हरेकलाई म मेरो आत्माबाट खनाइदिन्छु। तिमीहरूको बालकहरूले चाहिँ अगमबानी बोल्छ, जवानहरूले चाहिँ दर्शन सुतेर देख्ने होइन, भिजन देख्छ, उनीहरूले दर्शनलाई देख्छ, प्रभुको राज्य आउँदै गरेको देख्छ, अन्धोले देख्दै गरेको, बहिरोले सुनेको त्यो सलमान दाले भन्नु भइराखेको छ, सहरहरू परिवर्तन हुँदै गरेकोले दर्शन देख्छ।
नसुतिकन है गल्लीहरू परिवर्तन हुँदै गरेको देख्छ। स्कुल बसमा यीशुको चर्चा हुँदै गरेको, स्कुलको आँगनमा येशू ख्रीष्टको चर्चा हुँदै गरेको, हाम्रो अफिसेसहरूमा, हाम्रो सहरहरूमा, बजारहरूमा, हाम्रो गल्लीहरूमा, गाउँघरमा रुँदै परमेश्वरलाई पश्चाताप गर्दै फर्किँदै गरेको जवानहरूले चाहिँ त्यो भिजन देख्छ, त्यो दर्शन देख्छ। वृद्ध अवस्थामा पुगेकोहरूले चाहिँ सपनामा सुत्दै गर्दा पनि उहाँहरूले भिजन देख्छ भनेको छ, स्वप्नदर्शी हुन्छ भनेको छ। आमेन। हरेक एज ग्रुपको लागि नि प्रोफेसी छ। यो नयाँ नियममा मैले अहिले भने यीशुलाई विश्वास गर्नेले उहाँले गरेको काम त्योभन्दा ठुल्ठुलो काम गर्छ भनेको छ। तर प्रेरितको किताबमा हेर्नु भने नि सबै आत्मामाथि परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको होइन। त्यो चाहिँ एउटा ग्रुप थियो, त्यो चाहिँ जिउस थियो, यहुदीमाथि मात्रै। तर अन्तिम दिन चाहिँ है बिहारी, मारवाडी, नेपाली, जेसुकै भन्नुहोस् तपाईँले है, अस्ट्रेलियन, युरोपियन, अमेरिकन, हरेकमाथि उहाँले आफ्नो आत्मा खनाइदिनुहुन्छ। आमेन। तर प्रेरितहरूको टाइममा चाहिँ एउटा जातिमा मात्रै खन्नेको, त्यो चाहिँ हो जिउसमा मात्रै खन्नेको। अनि बालकहरूमा मात्रै, बालकहरू होइन, त्यति बेला 120 जना एकदम वयस्कहरू, एकदम म्याच्योर मान्छेहरू थियो त्यति बेला, अलिकति बोल्नु सक्ने एकदम त्यति बेलाको गणनामा तपाईँलाई छ पुरानो पुरानो समयमा पुरुष गन्ती आउँथ्यो, स्त्रीहरू बालकहरूलाई गन्ती गर्थेन। अनि 120 जना चाहिँ खाँटी पुरुषहरूमाथि है, अनि त्यहाँनिर भएको कतिजना आमा दिदीबहिनीमाथि चाहिँ पवित्र आत्मा ओर्लेर आएको घटना हामीले त्यहाँनिर देख्छौँ। तर सबै ग्रुपमा होइन, सबै एज ग्रुपमा होइन। भन्नु मतलब योएल अगमवक्ताले बोलेको अगमबानी स्टिल अहिले पनि पुरा भएको छैन रहेछ। अन्तिम दिन हिजो मेरो साथी गौतमले भन्दै थियो, अन्तिम दिनमा म मेरो आत्माबाट सबैजनालाई खनाइदिन्छु भनेर भन्दै थियो। अनि अस्ति जोरथाङमा मेरो भाइ प्रणयले भन्दै थियो, अब चाहिँ हामीले कसरी भन्नुपर्छ, प्रणयले भन्दै गरेको कुरा भने चाहिँ नि यो दिनमा परमेश्वरले उहाँको आत्माबाट सबै एज ग्रुपलाई उहाँले खनाइदिनुहुन्छ। आमेन। अब अन्तिम दिनमा होइन, अब चाहिँ कस्तो भन्नुपर्छ अरे भन्नुहोस् त, यो दिनहरूमा परमेश्वरले उहाँको आत्माबाट हामी सबैजनालाई खन्याइदिनुहुन्छ भनेर भनेको छ। आमेन। कुनै पनि समय, कुनै पनि टाइममा परमेश्वरले हाम्रो बिचमा काम गर्न सक्नुहुन्छ। कुनै पनि समयमा बाइबलमा जब जब म घटनाहरू पढ्छु, प्रेरितको किताबमा हेऱ्यो भने नि उनीहरू 120 जना माथि बसिरहेको थियो। फर्स्ट डे केही भएन, सेकेन्ड डे उनीहरूको नर्मल लोकल ल्याङ्ग्वेजमा प्रार्थना गरिरहेको थियो, सेकेन्ड डे लोकल ल्याङ्ग्वेजमा प्रार्थना गरिरहेको थियो, थर्ड डे लोकल ल्याङ्ग्वेजमा प्रार्थना गरिरहेको थियो, फोर्थ डे उनीहरूको आफ्नै मातृभाषामा प्रार्थना गरिरहेको थियो, 6, 7, 8, 9 दिनसम्म थाहा थिएन उनीहरूलाई भोलि के हुन्छ भनेर, उनीहरूलाई याद थिएन, उनीहरूलाई आइडियै थिएन अब भोलि के हुनु आँटेको छ भनेर, भोलि के हुनु आँटेको छ। नाइन्थ डेमा उनीहरूले आफ्नै मातृभाषामा प्रार्थना गरिरहेको थियो। तर दसौँ दिन बाइबलले यसो भन्छ, अचानक, आमेन, अल अफ अ सडन, अचानक, मेरो विषय भन्नुहोस् त, अचानक भन्नुहोस् त, अचानक हुरुरुरु बतास चलेको आवाज आयो अनि हरेक माथि आगोको जिब्रो जस्तो बस्यो। अनि उनीहरूले फर the first time उनीहरूले अन्य भाषामा बोल्यो। उनीहरूले अन्य भाषामा बोल्यो किनभने उनीहरू पवित्र आत्माले भरिएको थियो। अचानक एलियालाई स्वर्ग लाने बेला आइपुगेको थियो। बाइबलले भनेको छ अचानक अग्निमय घोडा र रथ देखा पर्यो भनेर भनेको छ। अचानक, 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 अल अफ अ सडन, कहाँ हो कहाँबाट चाहिँ नि त्यो रथको पाङ्राहरू, रथको चक्काहरू चाहिँ आगो जल्दै थियो। कुनै पनि संसारको कम्पनीले आगो जल्दै गरेको रथको पाङ्रा म्यानुफ्याक्चर गर्न सक्दैन। घोडा हेऱ्यो आगै जल्दैछ, रथको पाङ्रा हेऱ्यो आगै जल्दैछ, पुरा सलिड आगो छ। यो चाहिँ संसारको कुनै कम्पनीले, कुनै पनि फ्याक्ट्रीले म्यानुफ्याक्चर गर्नै सक्दैन त्यो खालको रथ चाहिँ, त्यो खालको च्यारियट चाहिँ। त्यो चाहिँ स्वर्गीयको परमेश्वरको राज्यबाट चाहिँ त्यो रथ चाहिँ कुदिकन पृथ्वीमा आयो। आमेन, आमेन। अचानक, अचानक देखा पर्यो। तपाईँले याद छ प्रेरित 12 अध्यायमा हेर्नुभयो भने नि यो हेरोदले चाहिँ नि योनाको दाजु याकुबलाई टाउको काटेर मार्यो अनि पत्रुसलाई पनि पक्रेको थियो। अनि पत्रुसलाई पक्रिँदै गर्दै गर्दाखेरि चाहिँ पत्रुसलाई मार्नु आँटेको थियो, तर उतापट्टि चाहिँ मण्डलीहरूले चाहिँ खुरन्दार प्रार्थना गरिरहेको थियो पत्रुसको लागि। हेर्नुहोस् है, प्रार्थनाले कसरी फरक पार्छ भन्दै गर्दा योनाको दाजु याकुबलाई हेरोदले टाउको काटेर मार्यो, तर जसै पत्रुसलाई पक्र्यो प्रार्थना गर्न सुरु गरिहाल्यो, अन्तर्विन्तीको आत्मा फुटेर आइहाल्यो। अनि पत्रुसलाई यो जोससँगले प्रार्थना गरेको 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 थियो। बाइबलले भन्छ प्रार्थना कति माइल्स माइल्स टाढो प्रार्थना गर्दैछ मण्डलीले, तर कति किलोमिटर टाढो चाहिँ पत्रुस बसेको झ्यालखानामा चाहिँ स्वर्गीय दूत, बाइबलले भन्छ अचानक स्वर्गीय दूत देखा पर्यो। आमेन। अचानक स्वर्गीयदूत देखा पर्यो, अचानक स्वर्गीयदूत देखा पर्यो, अचानक all of a sudden, all of a sudden स्वर्गीयदूत देखा पर्यो। अनि पत्रुसको जीवनमा त्यति बेला छुटकारा आयो, ऊ हिँडेर गयो जेलखानाबाट, ऊ स्वतन्त्र भयो। पावल र सिलासलाई धुलाइदिएको थियो, बेसमारी पिटेको थियो, तर उनीहरूले पिटाइको चर्चा गरेन। तर आधा रात उनीहरूले नि परमेश्वरको महानताको विषयमा गाउनु थाल्यो। आधा रात उनीहरूले धुलाइ भेटेको, तर डुएट सङ स्टार्ट गर्यो। अरू कैदीले सो सुनिराखेको थियो भनेर बाइबलले भन्दैछ। अनि बाइबलले यसो भनेको छ, अचानक भुइँचालो आयो भनेको छ। आमेन।
पावल अनि सिलासले गाउँदै गर्दा अचानक भुइँचालो आयो। All of a sudden, out of nowhere भुइँचालो आयो। अनि त्यो भुइँचाले चाहिँ पावल र सिलासको हतकडीहरूलाई तोडिदियो। अनि त्यो भुइँचालो चाहिँ उनीहरूको ठिङ्ग्रोहरू पनि तोडिदियो, फलामे बारहरू ढल्यो अनि ठुलो स्वतन्त्र भयो। किन? अचानक भुइँचालो आयो, अचानक भुइँचालो आयो। आमेन। येशू ख्रीष्ट बौडी उठ्ने टाइमहरूमा चाहिँ यीशुलाई हेर्नु चाहिँ चिहानमा गएको थियो अनि येशू हेरेको चिहानमा ढुङ्गा थियो। बाइबलले भन्छ अचानक त्यहाँनिर दुईजना स्वर्गीय दूत देखा पर्यो। अचानक, आमेन। All of a sudden, all of a sudden, अचानक कहाँबाट कहाँबाट स्वर्गीय देखा पर्यो। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि, तपाईँ अनि मलाई हामीलाई आइडियै छैन परमेश्वरको महिमा, जुन महिमा, जुन ग्लोरी, जुन अन्तिम दिनको झरीको कुराहरू गर्दैछौँ, कुन बेला कहिले कति बेला अचानक फुटेर मेनिफेस्ट हुन्छ हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन। के दिन त्यो दिन आज पनि हुनसक्छ, त्यो दिन भोलि पनि हुनसक्छ, त्यो दिन अहिले पनि हुनसक्छ, अचानक। अनि बाइबल मैले अघि मैले कहाँबाट जोडेँ भन्दा चाहिँ नि, पत्रुसले बोल्दा बोल्दै सुन्नेहरू अचानक अन्य भाषामा बोल्नु थाल्यो। रिखा थालामा रिबान्दालाबा रिब्रोन्दालामा साखा थाला बाबा। अचानक पत्रुसले वचन प्रचार गर्दैछ तर सुन्नेहरू चाहिँ पवित्र आत्माले भरियो। आमेन। उहाँको प्रतिज्ञा छ, यो छ यो अगमवक्ताले, अन्तिम दिनमा म मेरो आत्माबाट सबैजनालाई खनाइदिन्छु, बालक किशोर वृद्ध हरेकमाथि, दास मालिक राजा प्रजा हरेकमाथि उहाँको कसम, उहाँको प्रमिस, उहाँको प्रतिज्ञा, उहाँको वचन छ। उहाँले उहाँको आत्माबाट सबैजनालाई खनाइदिनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ जतिजनाले अघि अन्य भाषामा बोल्दिनँ भनेर हात उठाउनु भयो, तपाईँको एक्सपेक्टेसनलाई, तपाईँको हृदयलाई, तपाईँको मनलाई खुल्ला गर्न थाल्यो भने नि अचानक, किनभने पवित्र आत्मा दिने चाहिँ मान्छे होइन, बाइबलले भन्छ पवित्र आत्मा दिने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टले तपाईँलाई पवित्र आत्माको ब्याप्टिजम पवित्र आत्माले भर्छ, पवित्र आत्माले भर्छ। सो अब हामी छिटो छिटो अगाडि जाँदै गर्दा एउटा खण्ड म पढ्छु। अन्य भाषामा बोल्नेले चाहिँ आफ्नो सुधार गर्छ, स्पिरिचुअल ग्रोथ गर्छ अरे। अनि अन्य भाषा बोल्नेले चाहिँ बुझ्दैन अरे, तर परमेश्वरसँग रहस्य र गहिरो कुराहरू बोलिरहेको हुन्छ अरे। अन्य भाषाको अरू अरू कुराहरू पनि छ, तर बाइबलले डिस्टिङ्क्ट छर्लङ्गै भनेको दुईवटा कुरा चाहिँ अन्य भाषा बोल्नेले रिखा थालामा रिबान्दालामा शाखा थालामा भन्ने मान्छेले चाहिँ नि आफ्नो स्पिरिचुअल ग्रोथ करेक्सन सुधार गर्छ अरे। अर्को चाहिँ रहस्य कुरा प्रभुसँग बोल्छ अरे। आफू बुझ्दैन, भूतले त बुझ्ने कुरा आएन, दुष्ट आत्माले त बुझ्ने कुरा आएन। अनि अन्य भाषा बोल्दा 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 मेनी टाइम्स मेरो जीवन अन्य भाषामा बोल्दै गर्दा मैले कतिवटा बिर्सेको कुरा रिमाइन्ड भएको छ। अन्य भाषामा बोल्दै गर्दा हिजो देखेको दर्शन भुलेको रहेछु, त्यो अन्य भाषामा प्रार्थना गर्दै गर्दा यति साह्रो छर्लङ्गै त्यो दर्शन चाहिँ कहाँबाट टिपेर मेरो शिरमाथि, मेरो अन्डरस्ट्यान्डिङमाथि, मेरो मेमोरीमाथि खसालिदिएको थियो, सट्टै आएको छ। किनभने बाइबलले भन्छ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि चाहिँ नि तिमीहरूलाई नि यीशुले भनेको कुराहरू सम्झाउँछ अरे, तिमीहरूलाई रिमाइन्ड गर्छ अरे। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ नि, यीशुले भनेको कुरा रिमाइन्ड गर्छ अरे। अनि हामी हिँड्दै गरेको हुन्छौँ, प्रार्थना गर्दै गरेको हुन्छौँ, पवित्र आत्माले कानमा आएर यसो भनेर भन्छ क्या, धन्य त्यो मान्छे हो है, धन्य त्यो मान्छे जो नम्र छ, उनीहरूले नै पृथ्वीको अधिकार गर्छ भनेर भन्छ अरे क्या। पवित्र आत्माले चाहिँ यीशुले जे जे भनेको थियो शब्द पछि शब्द, word by word, letter by letter उहाँले रिमाइन्ड गराउँछ अरे। पवित्र आत्मा छैन भने कसले रिमाइन्ड गराउँछ होला? प्रश्न त्यो छ नि त है। पवित्र आत्मा छैन भने कसले रिमाइन्ड गराउँछ? त्यसले गर्दै गर्दा त हाम्रो मुखको बोलीले अघि कोही मान्छे घाइते भइसक्यो, घाइते पार्नेले यादै छैन को घाइते भएर ब्लिडिङ गर्दैछ, इन्टरनल ब्लिडिङ हुँदैछ, थाहै छैन है। हाम्रो मुखको बोलीले कतिजनाको परिवारहरू भत्किसक्यो, कतिजनालाई हर्ट भइसक्यो, तर बोल्ने मान्छेलाई थाहै छैन। बोल्ने मान्छेले के भन्दैछ, मेरो त मन सफा, मेरो त मन सफा हो, म त प्याचै भनिदिइहाल्छु भनेछ। बाइबलले त यसो भनेको छ, मन सफा प्याचै भनेको छैन। बाइबलले त लुका 6:45 यसो भनेको छ, असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डार, सुन्नुहोस् है मलाई हेर्नुहोस् है, खराब भण्डारबाट खराबै थोक निकाल्छ। किनभने मान्छेको हृदयमा, यता ध्यान दिनुहोस् है, तपाईँले सबै त्यहाँ हेर्नु, म यहाँनिर छु है। असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डारबाट खराब थोक निकाल्छ। किनभने मान्छेको हृदय जे कुराले भरेको छ त्यही उसले बोल्छ भनेर भनेको छ। तर पवित्र आत्मा त्यो आत्मा हो जसले सम्झाउँछ, तेरो बाउसँग बोल्ने ढङ्ग यही हो, तेरो आमासँग बोल्ने तरिका यही हो। अनि पवित्र आत्मा रिमाइन्ड गराउँछ, ती थियो अघि तर हामीले देखेको थिएन, ती छ अहिले, तर पवित्र आत्मा भएकोले गर्दा देख्नु थाल्यो। बाइबल त्यही हो, त्यही बाइबल हो, त्यही बाइबल हो। कसैले बाइबलको घुँडा घुँडा गोलीगाँठासम्मको प्रकाशमा घुमाइहिँड्छ, त्यही बाइबल हो कसले घुँडाको सँगको गहिराइमा लगेर जान्छ। त्यही बाइबल हो कहिले कम्मरसम्मको गहिराइको प्रकाशमा लगेर जान्छ। त्यही बाइबल हो जसले चाहिँ चुल्लुमै डुब्ने प्रकाशमा पनि लगेर जान्छ। त्यही बाइबल हो कसले भन्छ पढ्दा बुझ्दै बुझ्दिनँ भनेर भन्छ। त्यही बाइबल हो। यही बाइबल पढ्नेले चाहिँ कतिजनाले मरेको मान्छेहरू 35 जना भन्दा बेसी जगाइसक्यो यही बाइबल पढ्नेले। तर यही बाइबल पढ्ने कतिजनाले ज्वरो पनि जाति बनाएको छैन। फरक चाहिँ के पर्यो भन्दै गर्दा नि, फरक चाहिँ एउटै कुराले पर्यो, उसको जीवनमा पवित्र आत्मा नभएको कारणले गर्दा। किनभने बाइबल यसो भनेको छ, पवित्र आत्मा चाहिँ त्यो आत्मा हो जसले लाल समुद्र दुई भाग गर्नुभयो। पवित्र आत्मा त्यो आत्मा हो जसले दानियल र सद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको ज्ञानीभन्दा ज्ञानी पुरुषहरूभन्दा 10 टाइम्स वाइज, 10 गुणा ज्ञानी बनायो। पवित्र आत्मा त्यो आत्मा हो जसले इजरायलीहरू यर्दन नदी पुग्ने बेलामा यर्दन नदीलाई दुई भाग गरिदिने त्यही आत्मा हो पवित्र आत्मा। आमेन। पवित्र आत्मा त्यही आत्मा हो जब आकाश अनि पृथ्वी सबै शून्य हुँदै गर्दा गर्दा नि उहाँ पानीको सतहमा चाहिँ नि उहाँ हिँडिरहनुहुन्थ्यो। पवित्र आत्मा त्यही आत्मा हो जब परमेश्वरले बोल्नुभयो आकाश भइजा, त्यति बेला पवित्र आत्माले त्यो आकाशलाई नि पृथ्वीमा अस्तित्वमा ल्याउनु भयो। पवित्र आत्मा त्यो आत्मा हो जब उहाँले भन्नुभयो समुद्र भइजा, पवित्र आत्माले समुद्रलाई नि मेनिफेस्ट गराइदिनु भयो। परमेश्वरले भन्नुभयो अब भूमि भइजा, अनि त्यति बेला भूमिलाई पवित्र आत्माले एक्जिस्टेन्समा अस्तित्वमा ल्याउनु भयो। पवित्र आत्मा त्यो आत्मा हो जब परमेश्वर पिताले बोल्नुभयो सारा वनस्पतिहरू भेजिटेसन्सहरू भएको होस्, त्यति बेला सबै वनस्पति रुखपातहरू पवित्र आत्माले एक्जिस्टेन्समा ल्याउनु भयो। आमेन। पवित्र आत्मा त्यो आत्मा हो जसले मोसासँग उभिकन भन्यो। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था, मोसा त त्यति बेला नि उत्पत्तिमा जन्मेको पनि थिएन, तर यति साह्रो सानोभन्दा सानो डिटेल्सहरू मोसाले कसरी लेख्नु सक्यो होला, कसरी लेख्नु सक्यो होला? आदिमा आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि हिँडुल गर्नुहुन्थ्यो। कसले देख्यो, कसरी देख्यो मोसाले? यो त बाइबल त आफै आफमा सुपर नेचुरल छ। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था लेख्ने मोसा हो। मोसा त जन्मेकै थिएन त्यति बेला, अस्तित्वमै थिएन। नुवाहरूभन्दा कान्छो हो मोसा त, है। अब्राहम इजाक याकुबभन्दा पनि कान्छो हो। तर अब्राहमलाई कसरी देख्यो होला, है? अब्राहमको छोराको लागि उसको दासलाई छोरी के अरे बुहारी खोज्नु पठाएको घटनाहरू कसरी देख्यो होला? त्यहाँनिर पर रेबेकाले चाहिँ नि ऊँटलाई पानी खुवाउँदै गरेको कसरी देख्यो होला, है मोसाले? अनि त्यति बेला कसरी त्यो हरेक घटनाहरू है, हाबीलाई कैनले ढुङ्गाले मार्दै गरेको कसरी देख्यो होला? यो मोसाले सबै उत्पत्ति प्रस्थान लेवी गन्तीको घटनाहरू प्रिसाइजली एक पछि एक नम्बर्स गन्तीहरू धरी पनि, गन्तीहरू नम्बर धरी पनि प्रिसाइजली सटिक ढङ्गमा कसरी राख्यो होला? उत्पत्ति प्रस्थान लेवी गन्ती लेख्ने सामर्थ मोसालाई दिने, म भित्र हुने, मसँग र म माथि हुने मेरो पवित्र आत्मा हो, मेरो पवित्र आत्मा हो, मेरो पवित्र आत्मा हो। येशूले के भन्यो तपाईँलाई थाहा छ? पोतिफरको wife, one of the most beautiful lady, one of the most beautiful. यसले त देखेका थिए क्या भने होइन। म तपाईँलाई कसरी भन्न सक्छु भने चाहिँ पोतिफर चाहिँ अफिसर मान्छे है, एउटा इन्फ्लुएन्सियल प्रभावशाली मान्छे। उसले त्यति बेलाको है मिश्रमा राम्रै छानेको थियो होला, राम्रै छानेको थियो, किनभने ऊ आफै अफिसर मान्छे, उसको लागि पनि पछ्याउने धेरै थियो होला। One of the most beautiful lady छानेको नि त हो पोतिफरले पनि। One of the most beautiful, राम्रीभन्दा राम्री, असाध्यै राम्री केटीले चाहिँ जवान युसुफलाई यसो भन्दैछ, मसँग सुतौँ, मसँग व्यभिचार गरौँ। तर युसुफले यसो भन्दैछ, यस्तो घिनलाग्दो पाप म पोतिफरको विरुद्धमा कसरी गर्न सक्छु भने नै। तर युसुफले यसो भन्यो, यस्तो घिनलाग्दो पाप म मेरो परमेश्वरको विरुद्धमा कसरी गर्न सक्छु? अब यसलाई अझै मैले अनुवाद गर्नु पाएको भए चाहिँ म कसरी लेख्थेँ भन्दा नि, यस्तो घिनलाग्दो पाप चाहिँ मेरो छेउमा हुने पवित्र आत्माको अगाडि म कसरी गर्न सक्छु? यस्तो घिनलाग्दो पाप मलाई हेरिरहने मेरो पवित्र आत्माको आँखा अगाडि म कसरी गर्न सक्छु? Do not quench Holy Spirit. बाइबलले भन्छ पवित्र आत्मालाई सन्ताप नदेऊ, पवित्र आत्मालाई कष्ट नदेऊ, पवित्र आत्मालाई कष्ट नदेऊ। स्वर्गीयदूतहरू प्रभुले नि करोडौँ करोडौँ हजारौँ हजार तपाईँ हामीलाई खटाउनु भएको छ, तपाईँले याद छ? भजन 34:7 91:11 सुरक्षा दिने स्वर्गीयदूत, हिब्रू 1:14 सहायता गर्ने स्वर्गीयदूत है। यसिया त एलियाको घटना तपाईँले हेर्नुभयो भने एलियालाई चाहिँ अग्निमय घोडा र रथले लगेको छैन। राम्रो पढ्नुभयो भने नि एउटा भुवरी चलेको छ, अनि त्यो भुवरीले चाहिँ टिपेर लगेको छ। तपाईँले याद छ त्यो भुवरी देख्दा चाहिँ हाम्रो नेचुरल आईले चाहिँ भुवरी देख्यो, एउटा साइक्लोन जस्तै देख्यो। तर त्यो भुवरी वान अफ एउटा स्वर्गीयदूतको एउटा काइन्ड हो, एउटा प्रजाति, एउटा ग्रुप हो जसले चाहिँ सन्तगणलाई प्रभुको उपस्थितिमा लगेर जान्छ। तपाईँले सुन्नुभएको त कतिजनाले प्रार्थना गर्दै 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 एउटा हात जस्तो आयो मलाई टिपेर लग्यो भनेर भनेको छ।
हाम्रो नेचुरल I र माइन्डले, अन्डरस्ट्यान्डिङले पर्सिभ गर्दा, बुझ्दै गर्दा, कम्प्रिहेन्ड गर्दै गर्दा चाहिँ हात जस्तो देख्यो, तर त्यो एउटा यस्तो स्वर्गदूत हो जसले चाहिँ सन्तगणलाई परमेश्वरको त्यो उपस्थितिमा लगेर जान्छ। आमेन, आमेन, आमेन। तर तपाईँलाई थाहा छ, हजारौँ हजारौँ करोडौँ करोडौँ स्वर्गदूत भएर पनि हामीले एउटा किन नदेखेको भन्नुहोस् त? किनभने पापले चाहिँ स्वर्गदूतलाई नि रिपेल, धपाइदिन्छ। पापले चाहिँ स्वर्गदूतलाई एट्र्याक्ट गर्दैन, पापले चाहिँ स्वर्गदूतलाई नि धपाइदिन्छ। अनि चाहेर पनि स्वर्गदूत चाहिँ तपाईँ हामीलाई हेल्प गर्नु सक्दैन, किनभने सबैभन्दा घिनलाग्दो र नमन पर्ने स्वर्गदूतलाई पनि त्यो चाहिँ पाप हो। तर जब तपाईँ हामीले नि सारा गवाईको मेघले, अहिले पनि हेरिरहेको छ हामीलाई गवाईको मेघले, अनि त्यो गवाईको मेघमा चाहिँ अब्राहम, इजाक, याकुब, योहन्ना, दाउद, दानियलहरू छ, बिली ग्रामहरू छ। त्यो गवाईको मेघमा चाहिँ परमेश्वरको निम्ति जिउने मानिसहरूको ठुलो क्लाउड अफ विटनेसेसहरू छ। अनि तपाईँलाई थाहा छ, सारा सन्तगणले अनि स्वर्गीयले, स्वर्गीय दूतहरूले हामीले हेरिरहेको छ, अनि पवित्र आत्माले पनि हामीले हेरिरहनु भएको छ। अनि हामी लुकेको छैनौँ, छिपेको छैनौँ। अनि येशूले चाहिँ त्यति बेला यो भनेको, यस्तो घिनलाग्दो पाप चाहिँ मलाई हेरिरहने पवित्र आत्माको अगाडि म कसरी गर्न सक्छु? यस्तो घिनलाग्दो पाप चाहिँ मलाई हेरिरहने। त्यसले गर्दा दाउदले यसो भनेको छ भजन सङ्ग्रह 19:14 मेरो मुखको बोली र मेरो हृदयको विचार तपाईँलाई मन परोस्। मुखको बोली चाहिँ के हो भन्नुहोस् त? तपाईँले सुन्छ त, मैले बोल्दै गरेको मुखको बोली सुन्दैछ नि। मुखको बोली भनेको चाहिँ के हो भने नि, त्यो चाहिँ बाहिरको कुराहरू हो। बाहिर त कति राम्रो छ म है, जय मसीह जिउ गर्छु म है, आशिष थाप्छु है। तर दाउदले अझै एड गर्यो, तर मेरो हृदयको ध्यान भनेको छ बाइबलमा चाहिँ, ए मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखको बोली र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य भएको होस्। मुखको बोली भनेको चाहिँ तपाईँले लगाएको, बोलेको, तपाईँको मान्छेको अगाडिको तपाईँको आइडेन्टिटी। तर हृदयको ध्यान चाहिँ तपाईँको इन्टेन्सन, मोटिभ, तपाईँको अभिप्राय, गुप्तको विचार हो। दाउदले चाहिँ दुइटै भन्यो, मेरो बाहिरको एक्टिभिटी र भित्रको इन्टेन्सन, मोटिभ तपाईँको अगाडि ग्रहणयोग्य भएको होस्। अनि यसै कारणले गर्दा राजा छान्दै गर्दा गर्दा प्रभुले के भन्यो, म बाहिर मुखको बोली हेरेर होइन, सजिलो भाषा भन्नुपर्दा चाहिँ मुखको बोली हेरेर होइन, हृदयको ध्यान हेर्ने परमेश्वर हो भनेको। हृदयको ध्यान हेर्ने परमेश्वर हो म, हृदयको ध्यान हेर्ने परमेश्वर हो म। अनि येशूले भनेको हो, खास गरी यस्तो घिनलाग्दो पाप चाहिँ म परमेश्वरको विरुद्धमा कसरी गर्न सक्छु? यति बेला जसै हामी अगाडि बढ्दै गर्दै गर्दाखेरि एउटा काम के गरौँ भने, एकछिन हामी वचनमै छौँ, एकछिन के गरौँ भनेदेखि नि हामी जतिजना अन्य भाषा बोल्नुहुन्छ एकछिन अन्य भाषामा बोलौँ। अनि यो बोल्दै गर्दा यसरी बोलौँ, मेरो यसले सुधार गर्छ अनि म प्रभुसँग बोल्दैछु। जतिजना तपाईँ अन्य भाषामा बोल्नुहुन्न, प्रभुलाई यो भन्नुहोस्, प्रभु आजको दिन हो, आजको दिन हो, योएल अगमवक्ताद्वारा बोलेको अगमवाणी मेरो जीवनमा पनि पुरा हुने आजको दिन हो, आजको दिन हो, आजको दिन हो। योएल अगमवक्ताद्वारा बोलेको तपाईँले आफ्नो आत्माबाट सबलाई खनाइदिन्छु भनेर भन्नुभएको छ। मेरो आजको दिन हो, आजको दिन हो। विश्वास गर्नेको लागि दुइटैको लागि चाहिँ असम्भव केही छैन, एउटा चाहिँ परमेश्वरको लागि, एउटा चाहिँ विश्वास गर्नेहरूको लागि। आमेन। हाम्रो आफ्नो आँखालाई बन्द गरौँ, एक मिनट कति हुन्छ, एकछिन अन्य भाषा बोलौँ। अनि यो बोल्दै गर्दा दुईवटा कुरा बुझौँ, परमेश्वरसँग बोलेको अनि यसले हाम्रो सुधार गर्दैछ, हामीलाई काटछाट गर्दैछ। प्रभु यीशु ख्रिस्टको नाउँ रगतमा राबाखालामा कुराबा साखातालाबा मेराखातालाबा माकुरा बान्दालाबा खातालाबा मेलाखालाबा साखालाबा दालाबा मेखालाबा लाबा लाबा कुरा बान्दालाबा लाबा रिबालाबा खातालाबा लाबा मोखातालाबा लाबा रिदालाबा लाबा खातालाबा लाबा मेरोन्दो रोबो रोबोन्दो रोबो लोखालाबा यासातालाबा रिदालाबा लाबा कुरा बान्दालाबा लाबा रिबालाबा लाबा लाबा कुरा लाबा माखातालाबा लाबा रिबान्दालाबा रिकोन्दालाबा या सियारालाबा लाबा रिबान्दालाबा लाबा ला कुरा बा या सान्दाराबा राबा रिबान्दालाबा या कुरा बान्दालाबा लाबा या ओरा बाला बान्दालाबा लाबा या सुरा बाखातालाबा रिदालाबा सलाबा राबा लाबा दिरालाबा लाबा सदालाबा राबा ओरा बाला बाला बा या सदालाबा लाबा खालाबा लाबा लाबा या सीदालाबा लाबा लाबा रे दे रे रे दे दे मेनाना किया राबान्दा राबा सदा दा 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 ले या दिया लाबा सीरा लाबा लाबा ला ला दिया राबा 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 रखा राबा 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 मेरे बेले बेना माला वाला बा खाटिया रा लाबा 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 शिव राबा लाबा लाबा खुरा बाला बान्दा लाबा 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 मेरा लाबा लाबा या साखता लाबा लाबा रिदा लाबा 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 रखता लाबा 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 या शीरा बाला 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 बा खाता लाबा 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 लाबा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र-आत्मा तपाईँ नदी हुनुहुन्छ, यति बेला तपाईँ बग्दै हुनुहुन्छ। हामी यो भन्दैनौँ तपाईँ यहाँ बग्नुहोस् र त्यहाँ बग्नुहोस्। तपाईँ नदी हुनुहुन्छ, तपाईँले आफ्नो बाटोलाई बनाउनुहोस्, तपाईँले आफ्नो बाटोलाई बनाउनुहोस्, तपाईँले आफ्नो बाटोलाई बनाउनुहोस्, तपाईँले आफ्नो बाटोलाई बनाउनुहोस्। पवित्र-आत्मा तपाईँ आगो सर तपाईँ काम गर्न सक्नुहुन्छ। हाम्रो आत्मा र प्राण, प्राणको सिंहासन, शरीर, हाम्रो विगत, वर्तमान, भविष्य, हाम्रो विचारलाई पवित्र-आत्मा तपाईँले जलाउन सुरु गर्नुहोस्। यहाँ जलाउनुहोस् र त्यहाँ जलाउनुहोस् भनेर भन्दैनौँ। तपाईँलाई जहाँ जहाँ इच्छा लाग्छ पवित्र-आत्मा जलाउन सुरु गर्नुहोस्, जलाउन सुरु गर्नुहोस्। युट्युबमा हेर्नुहुने यहाँनिर बस्ने एक एकको जीवनलाई पवित्र-आत्मा तपाईँको आगोले जलाउनुहोस्। पवित्र-आत्मा तपाईँ ज्योति हुनुहुन्छ, यहाँ चम्कनुहोस् अनि त्यहाँ चम्कनुहोस् भनेर हामी भन्दैनौँ। तर पवित्र-आत्मा तपाईँ जहाँ जहाँ चम्कन चाहनुहुन्छ, जहाँ जहाँ तपाईँको ज्योतिलाई प्रभु तपाईँले चम्काउन चाहनुहुन्छ, पवित्र-आत्मा तपाईँको ज्योतिलाई तपाईँले चम्काउनुहोस्, तपाईँको ज्योतिलाई चम्काउनुहोस्। पवित्र-आत्मा तपाईँ चाहिँ तेल अनि तपाईँ अभिषेक, तपाईँ चाहिँ सामर्थ्य हुनुहुन्छ। हामी यो भन्दैनौँ प्रभु मलाई भन्नुहोस् र त्यसलाई भन्नुहोस्। पवित्र-आत्मा तपाईँले जसलाई भन्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ आजको बेलुकी गर्नुहोस्, पवित्र-आत्मा गर्नुहोस्। पवित्र-आत्मा तपाईँको इच्छा स्वर्गमा जे जस्तो छ आजको बेलुकी हाम्रो जीवनमा पुरा गर्नुहोस् प्रभु। यति बेला परमेश्वर पिता तपाईँले हाम्रो लागि खटाउनु भएको स्वर्गदूतले यो कोठा, यो भवनलाई ढाकिसकेको छ। बाल्कोनीमा, यो भूमिमा, यो ठाउँमा, युट्युबमा हेर्नु नि तपाईँको स्वर्गदूतहरूले चाहिँ ढाकिसकेको छ। म एक्नोलेज गर्दैछु। गवाईको मेघले यति बेला हेरिराखेको छ। खुला स्वर्ग छ यति बेला, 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 खुला स्वर्ग छ यति बेला। ओ खुला स्वर्ग छ, खुला स्वर्ग छ, खुला स्वर्ग छ, खुला स्वर्ग छ। याकुबले जुन चाहिँ स्वर्ग, जुन चाहिँ सपना देख्यो, स्वर्गदूत चाहिँ त्यो सिँढीमा चढ्दै अनि उक्लँदै चढ्दै उक्लँदै झर्दै गरेको त्यो देखेको स्वर्गदूत परमेश्वर पिता यो ठाउँमा पनि अब ओर्लँदै र उक्लँदै गर्न सुरु गरेको छ प्रभु। पृथ्वीको जग बसाल्नुभन्दा अगाडि, तपाईँले हामीलाई बनाउनुभन्दा अगाडि, यो कोठा र युट्युबमा हेर्दै गर्नुहुने मानिसलाई तपाईँले बनाउनुभन्दा अगाडि तपाईँले प्रभु तपाईँको पुस्तकमा जे कुरा लेख्नु भएको थियो आजको बेलुकी प्रभु एक एक कुराहरू पुरा गर्नुहोस्। तपाईँको इच्छालाई पुरा गर्नुहोस्, तपाईँको इच्छालाई पुरा गर्नुहोस्, तपाईँको इच्छालाई पुरा गर्नुहोस्, तपाईँको इच्छालाई पुरा गर्नुहोस् प्रभु। यहाँ बग्दै गर्ने हावा, यहाँको वातावरण, यो सबै कुराहरू तपाईँको नियन्त्रणमा आइसकेको छ। हरेक तन्त्र मन्त्र टुनामुना, हरेक अन्धकारको शक्ति, भूतात्मा, तेरो हरेक कुरालाई म येशू ख्रीष्टको नाउँ रगतमा बाँध्दैछु, बाँध्दैछु यति बेला बाँध्दैछु। युट्युबमा आउने एक एकको त्यो कोठा कमरा, त्यो वातावरण, त्यो ठाउँबाट, यो भूमिबाट, यो जग्गाबाट, यो हावाबाट, यो आकाशबाट, यो ठाउँबाट येशू ख्रीष्टको नाउँ अनि रगतमा म तँलाई हटेर जाने आज्ञा गर्दैछु। म निस्केर जाने हुकुम गर्दैछु, हटेर जाने आज्ञा गर्दैछु, हटेर जाने आज्ञा गर्दैछु। तेरो कुनै हिस्सा, तेरो कुनै अंश, तेरो कुनै भाग छैन अब यहाँ, छैन, छैन, छैन। पिता, पुत्र, पवित्र-आत्मा, त्रि एक परमेश्वर, तँको इच्छालाई पुरा गर्नुहोस्, तँको इच्छालाई पुरा गर्नुहोस्, तँको इच्छालाई पुरा गर्नुहोस्, तँको इच्छालाई पुरा गर्नुहोस् अनि महिमा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो हृदयलाई खोल्दैछौँ, सबै कुरा तपाईँको महिमा भएको होस्। नाजरात प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा, आमेन, आमेन, आमेन। म तपाईँको लागि छिटो छिटो एउटा खण्ड पढिदिन्छु। यूहन्ना 16:5-8 यसो लेख्छ, अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु। यीशुले भन्दैछ यो कुरा। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। यीशुले भन्दैछ, म माथि जानु चाहिँ तिमीहरूको लागि दामी छ है, दामी। म माथि जानु चाहिँ तिमीहरूको लागि हित छ, फाइदाको कुराहरू छ। किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। आमेन। प्रभु यीशु ख्रीष्टले एक दिन चेलाले यसो भन्नुभयो, अब चाहिँ फेयरवेल बिदाको बेला आउँदैछ। यीशुले भन्नुभयो, अब म जानुपर्छ माथि परमेश्वरको घर स्वर्गीय उक्लेर जानुपर्छ। त्यति बेला चेलाहरू स्याड उदास भयो है। हिजोसम्म है 5 रोटी र 2 माछाले 5000लाई खुवाउने, हिजोसम्म कोरी शुद्ध भइराखिदिएको, मरेको बौरी उठ्दै गरेको देखेको, हिजो सँगै बसेको एउटा इमोसनल एट्याचमेन्ट पनि थियो, भावनात्मक कनेक्सन पनि थियो। त्यति बेला थुप्रो कुराहरू थियो। त्यति बेला यीशु मरेर बौरी उठ्नु भएको थुप्रो घटना, एकपछि एक रोलर कोस्टर जस्तो भएको घटनाहरू थुप्रो थियो। चेलाहरूसँग त्यो ब्युटिफुल मेमोरिजहरू थियो, थुप्रो घटनाहरू थियो। त्यति बेला यीशुले आएर अब यो भन्दैछ, म अब जान्छु माथि। अनि यो जान्छु भन्नु कुरा चाहिँ कस्तो गाह्रो कुराहरू छ। तर चेलाहरू है एउटा सानो अनुहार, यत्रो अनुहार बनाएर बसिरहेको थियो चेलाहरू, भा रुँदै पो थियो कोही कोही त पिल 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 पिल। तर यीशुले भन्नुभयो कि सान्त्वना स्वरूप भन्नुभयो, सुन म जानु चाहिँ तिमीहरूको लागि हित पो छ त, फाइदा पो छ त म जानु तिम्रो लागि, किनभने नि म माथि गएँ भने म पितालाई बिन्ती गर्छु। अब यहाँ चाहिँ ट्रिनिटी इन्भल्भ हुँदैछ, त्रिएक परमेश्वर इन्भल्भ हुँदैछ। किनभने तपाईँ हामी विश्वासी चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, पिता पुत्र पवित्र-आत्मा त्रिएक परमेश्वर, तिनवटा एउटा। अनि सजिलो भाषा हामी सुन्दै आएको बुझ्दै आएको, पानीको तिनवटा रूप छ है, सलिड लिक्विड ग्यास, तिनवटामै केमिकल फर्मुला H2O, सलिडमा पनि H2O हुन्छ, लिक्विडमा पनि H2O हुन्छ, ग्यासमा पनि H2O हुन्छ। त्यसै तरिकाले पिता पुत्र पवित्र-आत्मा तिनवटा तर एउटा, सेपरेट गर्नु सक्दैन। ह्युमन माइन्ड, यो जुन चाहिँ ब्रेन छ नि, ब्रेन, यो ब्रेन पनि नि मेडिकल साइन्सले बुझिसकेको छैन। बिलियन्स बिलियन्स यहाँभित्र नि न्युरोन्सहरू, यति बेसी सेल्सहरू छ कि यो ह्युमन ब्रेन पनि नि मेडिकल साइन्सले बुझिसकेको छैन त, छक्कै पार्छ ह्युमन बडीले नै मान्छेलाई। अब ईश्वरलाई बुझ्नु खोज्नु त कोसिस चाहिँ गरेकै हो हामीले यो जीवनमा, तर अनन्त जीवन चाहिँ यस्तो हो। यूहन्ना 17:3 भन्छ तिमीहरूले अनन्त जीवन पाउँछौ अनि अनन्त जीवन चाहिँ यो हो, तिमीहरूले मलाई र पितालाई चिन्नु सक। इटर्नल लाइफ भनेको चाहिँ लामो बाँच्नु हो, तर इटर्नल लाइफ भनेको चाहिँ नि परमेश्वरलाई चिनिबस्नु हो। आमेन। परमेश्वरलाई चिनिबस्नु हो। यूहन्ना 17:3 विश्वास गर्नु न भने बाइबलले भनेको छ अनन्त जीवन तिमीले पाऊ, अनन्त जीवन यही हो कि तिमीले पिता अनि मलाई पठाउने पिता र मलाई चिन्नु सक भन्यो। इटर्नल लाइफ लामो बाँच्नु मात्रै होइन, स्वर्ग जानु मात्रै होइन, अनन्त जीवन भनेको चाहिँ ईश्वरलाई चिनिरहनु। किनभने हाम्रो यो ब्रेनले अहिले ईश्वरलाई एक्सप्लेन गर्नु सक्दैन, सक्दै सक्दैन। यहाँनिर भूमिको कुरा त बुझिसकेको छैन, फुल त पढिसकेको छैन, म बारम्बार भनिरहन्छु, समुद्र आकाश यो सबै आकाशको त पढिसकेको छैन, अझै ईश्वरलाई एक्सप्लेन गर्नु भनेको चाहिँ हिम्मत चाहिँ गरेको हो मान्छेले, तर ईश्वरलाई बुझ्नु चाहिँ नि यति ठुलो कुरा हो। यो चाहिँ इटर्निटी चाहिन्छ हामीलाई। अनि त्यो इटर्निटीमा प्रभुले छक्कै पार्छ, प्रभु त यो पो रहेछ। म त बिहा गरेको छुइनँ, तर तपाईँ बिहा गर्नेहरूलाई याद छ, तपाईँको हस्बेन्डले तपाईँलाई सरप्राइज पार्छ होला, यो मान्छे त यस्तो पनि थियो। अनि तपाईँको वाइफले सरप्राइज पार्दै होला, यो मान्छे त यस्तो पनि थियो। किनभने तपाईँको वाइफ र हस्बेन्डले त बुझिसकेको छैन, हो किन भन्नुहोस् त। अनि मैले एउटा हाँसउठ्दो कुरा हेर्दै थिएँ कि एउटा त्यो सेकुलर रिल्स रहेछ, त्यो जिनीले भन्छ क्या, तँलाई के चाहियो, do it impossible कुरा माग एउटा, म तेरो हुन्छ भनेको थिएँ कि। अन्त त्यसले मान्छेले भन्छ म स्वर्गीयसम्म मलाई पुग्ने सिँढी बनाइदिनुहोस् न भन्छ कि, त्यो इम्पोसिबल छ, त्यो इम्पोसिबल छ भनेर भन्छ। त्यसपछि सेकेन्ड माग भन्छ कि म मेरो बुढीलाई बुझ्नु चाहन्छु, त्यहाँदेखि एकछिनमा त स्वर्ग पुग्ने त्यो सिँढीको एस्टिमेट गर्दै गरेको हुन्छ दुईजना, तँलाई के को चाहियो, सुनको सिँढी चाहिएको केसको सिँढी चाहियो भनेर एस्टिमेट गर्दै गरेको। भन्नु चाहेको चाहिँ केटाले केटीलाई, केटीले केटालाई बुझ्नु गाह्रो छ भन्ने कुरा। भन्नु मतलब ईश्वरलाई बुझ्नु र व्याख्या गर्नु चाहिँ यति साह्रो बुद्धि, अब हाम्रो इमेजिनेसन बाहिरको कुरा हो। तरै भए तापनि म तपाईँलाई के भन्छु भने नि, we believe in Trinity, हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, त्रिएक। अनि यहाँ चाहिँ ट्रिनिटी इन्भल्भ हुँदैछ। यीशुले भन्दैछ म जानु तिमीहरूलाई फाइदा छ, यीशु म जानु, यीशु म गएँ भने पितालाई बिन्ती गर्छु, फादर, अनि उहाँले तिमीहरूको लागि चाहिँ पवित्र आत्मा पठाइदिन्छ, होली स्पिरिट। ट्रिनिटी इन्भल्भ हुँदैछ। अनि पवित्र आत्मा आउनु चाहिँ फाइदा छ अरे। किन यीशु ख्रिस्ट फिजिकल्ली पृथ्वीमा हुँदा एट अ टाइम जहाँसुकै हुनु सक्थेन। हामी माझीटारमा सपोज यीशु ख्रिस्ट पृथ्वीमा बसेको भए हामीले यीशु ख्रिस्टलाई स्पिकर बोलाउँथ्यौँ, अनि यीशु ख्रिस्ट सर इजरायलबाट फ्लाइटमा उडेर माझीटारमा आएर हामी यीशु ख्रिस्टलाई आशिष थापेर यीशु ख्रिस्टले वचन प्रचार गरेर यीशु ख्रिस्ट यहाँ आइपुग्दा नपुग्दा 7वटा मेसेज आउँथ्यो यीशु ख्रिस्टकोमा, यीशु ख्रिस्ट है we want to invite you as a guest speaker in our land भनेर क्या अमेरिकाले पनि मेसेज पठाउँथ्यो। अनि यीशु ख्रिस्ट त माझीटार नआई 7वटा देशको स्पिकरको इन्भिटेसन आइसक्यो। अनि फेरि यहाँ नआउँदा नआउँदा यीशु ख्रिस्ट त फिजिकली त चुट्टिन्थ्यो नि, किन यीशु ख्रिस्ट यहाँनिर आइपुग्दा नपुग्दा अर्कोले पनि बोलाउँदैछ, अर्कोले पनि बोलाउँदैछ। यो बडी चाहिँ एट अ टाइम जहाँसुकै हुनु सक्दैन। तर प्रभु यीशुले भन्नुभयो म गएँ भने चाहिँ फाइदा छ है, के अरे म पवित्र आत्मा पठाइदिन्छु। उहाँ चाहिँ यति बेला जुनमा पनि छ, घाममा पनि छ, समुद्रको गहिराइमा पनि छ, उहाँ चाहिँ यहाँ पनि छ, माइस्टरमा पनि छ, युट्युबमा हेर्नु भने तपाईँ कोठामा पनि छ, उहाँ चाहिँ यति बेला मेरो नाम्ची बजारमा पनि छ, कामराङमा पनि छ, हरेक ठाउँमा एट अ टाइम ओम्नी प्रेजेन्स, उहाँ चाहिँ सर्वव्यापी जहाँसुकै हुनुहुन्छ। आमेन। त्यसले गर्दा बिली ग्राम बेनीले यसो भन्नुभएको छ, जिजस क्राइस्ट चाहिँ यीशु ख्रिस्ट चाहिँ लिमिटलेस, पवित्र आत्मा चाहिँ बेनीले भनेको छ लिमिटलेस जिजस भनेको छ। अब यही हो त भन्दिनँ, तर यसले बुझ्नु चाहिँ हामीलाई मद्दत गर्छ। होली स्पिरिट लिमिटलेस जिजस। तपाईँ यहाँबाट सट्टै तपाईँको विचारभित्र पनि छ हौ पवित्र आत्मा, तपाईँको दिमागभित्र पनि छ पवित्र आत्मा, अहिले मसँग पनि छ पवित्र आत्मा। आमेन। अनि यीशुले भन्नुभयो म पवित्र आत्मा पठाइदिन्छु, अनि त्यो चाहिँ फाइदाको छ तिमीहरूको लागि। अनि उहाँ चाहिँ सल्लाहकार हो, तिमीहरूलाई सल्लाह दिन्छ, के गर्नु के नगर्नु, के बोल्नु के नबोल्नु, कहाँ जानु कहाँ नजानु, के निर्णय लिनु के निर्णय नलिनु, कसरी जिउनु। अनि पवित्र आत्मा आयो भने चाहिँ मैले बोलेको हरेक कुरा अघि मैले भन्दै थिएँ तिमीहरूलाई रिमाइन्ड गराउँछ भनेर भनेको छ। आमेन। तिमीहरूलाई रिमाइन्ड गराउँछ। उहाँले बोलेको यो वचनको कुरा पनि पवित्र आत्माले हामीलाई रिमाइन्ड गराउँछ। अनि अहिले बाइबलले भन्छ हिब्रू 7:25, रोमी 8:34, प्रभु यीशु ख्रिस्ट चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ अरे। अनि पिता र यीशु ख्रिस्ट हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ सुटुक्कै माथि पनि छ है, फेरि पवित्र आत्मा चाहिँ यहाँ पनि छ। अनि पवित्र आत्माले सुन्छ अरे, सुन्छ अरे, सुन्छ अरे। अब हाम्रै बुझ्ने भाषामा यीशु ख्रिस्टको इच्छा यो रहेछ, पिताको इच्छा यो रहेछ। अनि तल आएर चाहिँ नि सट्टै आएर चाहिँ नि सुटुक्कै तपाईँलाई पवित्र आत्माले बताउँछ अरे, पृथ्वीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको घटना देख्नु आँटेको छ। पिताले भनेको यीशुले भनेको। किन बाइबलले यसो भनेको छ, यीशु ख्रिस्टको कुरा चाहिँ ल्याइकन तपाईँ हामीलाई बताउँछ अरे पवित्र आत्माले। आमेन। पवित्र आत्माले बताउनुहुन्छ अरे, पवित्र आत्माले बताउनुहुन्छ अरे हामीलाई। आमेन। अनि यो फाइदा कि नोक्सान? फाइदा। तपाईँले मुख पड्काएर आमाको हृदयमा कस्तो चोट लागिरहेको छ, फोन किनिदिनु सक्दैन भने किन जन्माएको? अनि तपाईँलाई त क्या लाग्यो, भयङ्कर लाग्यो। तर तपाईँको आमा बाउको हृदय कस्तो भयो, कस्तो भयो, त्यो तपाईँलाई अत्तो पत्तो छैन। एउटा मान्छेको टेस्टमनी मैले सुन्दै थिएँ। त्यो एउटा सानो छोरा हुँदै गर्दा चाहिँ नि साइकल खेल्दै थियो अरे कि, साइकल खेल्दै थियो अरे, अर्काको घरको साइकल लिएर है, दिउँसोभरि खेल्यो अरे। बेलुका त उसले घरमा साइकल राख्यो अरे। त्यहाँदेखि चाहिँ बेलुका उसको छिमेकीको साइकल त छैन। त्यहाँदेखि यसो इन्क्वायरी गर्दा चोरी भयो के भनेर पुलिसलाई ल्याउँदै गर्दाखेरि चाहिँ नि त्यो उसको साथीहरूले भने दिउँसो फल्ना फल्नाले खेल्दै गरेको देख्थेँ साइकल भनेर क्या। सट्टै आयो अरे, भरे ढकढकाएर कि अनि दैलो खोल्यो अरे, तपाईँको छोराले उसको साइकल दिउँसो खेल्दै थिएछ, सायद यहाँ राख्यो कि के हो भनेर भित्र आएको हेरेको त अर्काको घरको साइकल त उसको घरमा पो रहेछ। अनि लग्यो त्यो साइकल। बाउलाई कस्तो लाज भयो, छोराले साइकल चोर्यो भनेर बुझ्छ नि त मान्छेले। अनि त्यति बेला छोरालाई पिट्नु खोज्दा घोक्राउँदा के गर्दा चाहिँ त्यो छोराले के भनेर, तपाईँ कस्तो बाउ साइकल पनि किनिदिनु नसक्ने के भनेर क्या। त्यो घटना ती सक्यो। तपाईँ कस्तो बाउ साइकल पनि किनिदिनु नसक्ने भन्ने मान्छे एक दिन सेवक भयो। अनि सेवाकाईमा त केही ब्रेक थ्रु आउँदैन अरे, अड्केको जस्तो के नमिलेको जस्तो। एक दिन पवित्र आत्माले सम्झायो अरे क्या, पहिला नै तँलाई याद छ तेरो बाउलाई तपाईँ कस्तो बाउ साइकल पनि किनिदिनु नसक्ने भनेको, क्षमा माग, क्षमा माग। पवित्र आत्माले चाहिँ ओल्डेस्ट ओल्डेस्ट पनि रिमाइन्ड गराउँछ है। त्यहाँदेखि ट्याक्कै उसले फोन टिपेर फोन गरे अरे, कुडुरुक कुडुरुक भनेर, papa, father, I am to tell you something, म तपाईँलाई के भन्न चाहन्छु। बाउले के भन्यो भन्नुहोस् त, के त्यो साइकलको कुरा भनेर, या के त्यो साइकलको कुरा। बाउको मनमा स्टिल त्यो हर्ट छ कि बाउको नि बाउले नर्चर गर्ने कुरामा च्यालेन्ज भएको नि त सानोतिनो होइन। कस्तो बाउ तपाईँ साइकल पनि किन्नु नसक्नु चाहिँ बाउको त्यो एउटा म्यानहुडमा उसको म्यास्कुलिनमा चाहिँ च्यालेन्ज भएको नि त, इगोमा च्यालेन्ज भएको भनौँ न सजिलो भन्दा चाहिँ। तपाईँ कस्तो बाउ साइकल पनि किन्नु नसक्ने, बाउले बिर्सेको थिएन रहेछ, तर पवित्र आत्माले सम्झाउँछ। अब म तपाईँलाई भन्छु ल, मेरो अनलाइन जाँदैछ युट्युब सबै, यो त भएकै घटना भएकोले गर्दा भन्छु, प्रब्लमै छैन। पहिला नै केटाकेटी हुँदै गर्दा, केटाकेटी हुँदा चाहिँ सानो झगडा भएको थियो। मेरो भाइ, मेरो साथीलाई चाहिँ मेरो आफ्नो छुनाले चाहिँ, छुना चाहिँ ठुलो, अब हामी चाहिँ केटाकेटी पुरा हेप्दै रहेछ। मेरो पनि अगाडि छुनासँग मेरो आफ्नो पर्ने छुना है अलिकति रिस उठिरहेको थियो मलाई। त्यहाँदेखि मैले भनेको, पास्टर अस्ति तीर्थले भनेको जस्तै तिमी जाऊ कि म ब्याकमा छु भनेको जस्तै गरेँ मैले क्या त्यो साथीलाई कि। त्यो साथी चाहिँ न्यु खोज्नुपर्ने हो, त्यो साथी चाहिँ न्यु खोज्दै थियो। भरे मेरो साथीलाई त निकै पिट्ला पिट्ला ठुलो, उहाँ चाहिँ छुच्ची एकदम खतरनाक छुच्ची थियो त्यति बेला। मेरो साथीलाई त पिट्ला, मेरो पाला चर्चको अगाडि फेरि हो। मैले साथीलाई भनेको थिएँ म ब्याकमा छु कि भनेर अघि रेडी बनाएको थिएँ मैले हो। मेरो साथीलाई चाहिँ गर्दा मेरो पाला उडेर यस्तो भ्यान्ड्याम किक दिएर चाहिँ पङ्गातो लड्यो, फुलमा भाँस्यो। अनि मैले फुलमा भाँसेर है भएको नभएको स्पिडमा घुसीले हिर्काएर गएर अहिलेको पञ्चायत बाबा आएर छुट्यायो हामीलाई। सक्यो त्यो, ती सक्यो। त्यहाँदेखि म पनि ठुलो भएँ, सेवाकाई गर्ने भएँ। सेवाकाई गर्ने हुँदै गर्दा नि ढल्किँदै पवित्र आत्माले मलाई रिमाइन्ड गरायो। बोल्थ्यो, राम्रो सम्बन्ध राम्रो थियो, तर पवित्र आत्माले रिमाइन्ड गरायो। अनि मैले त्यो बेलुकी मेसेज लेखेँ, घटना पनि त सम्झाउनु पऱ्यो नि त केटाकेटी हो। छुना पहिला नि यस्तो यस्तो भएको, यस्तो यस्तो यस्तो, त्यो कुराको लागि I'm sorry. Sorry नभन्दा पनि हुन्थ्यो होला, तर पवित्र आत्माले नि भत्केको कहाँ छ क्र्याक्स, पवित्र आत्माले हामीलाई रिमाइन्ड गराउँछ। अनि मैले सरी भने, अहिले पहिला पनि राम्रो थियो, अहिले झन् राम्रो सजिलो छ। किनभने पवित्र आत्मा चाहिँ तपाईँलाई स्वर्गीयको कुरा र माथि कुरा त अभियसली हो, अभियसली हो है। तर पवित्र आत्माले सानो सानो कुराहरूलाई पनि रिमाइन्ड गर्छ, किनभने उहाँ चाहिँ सेन्सिटिभ, उहाँ चाहिँ भद्र, उहाँ चाहिँ जेन्टल हुनुहुन्छ। उहाँलाई चाहिँ ढुक्कुरसँग तुलना गर्यो है, एउटा सोझो एउटा चरासँग, बर्डसँग, उहाँलाई पानीसँग तुलना गर्यो। पानीलाई ग्लासमा राख्नुहोस् ग्लास हुन्छ, थालमा राख्नुहोस् थाल हुन्छ। यति साह्रो सफ्ट हो कि वाटर चाहिँ बिजाउँदैन। लुगाले घाउ बिजाउँछ होला, पानी बगाउनुहोस् पानीले बिजाउँदैन। पानी चाहिँ यति साह्रो सफ्ट हो। अनि यीशुले पनि भन्नुभयो, पिता र मेरो बारेमा कुरा गऱ्यो भने क्षमा हुन्छ, तर पवित्र आत्माको बारेमा चाहिँ कुरा नगर्नु है। पवित्र आत्मा उहाँ चाहिँ यति साह्रो जेन्टल हुन्छ। यसै गर्दा भन्यो पवित्र आत्मालाई कष्ट नदेऊ, पवित्र आत्मालाई कष्ट नदेऊ। अनि पवित्र आत्माले रिमाइन्ड गराउनु भयो। अनि मैले सरी भने फाइदा भयो कि नोक्सान? फाइदा भयो। मैले जति बाइबलहरू पढेँ, जति म तपाईँहरूलाई कति म बाइबल वचन बोल्दै गर्दाखेरि यो कति प्रतिशत चाहिँ नि पवित्र आत्माले रिमाइन्ड गराएको नि सिकाएको कुरा हो। किनभने पहिलो यूहन्ना 2:27 भन्छ पवित्र आत्माले चाहिँ सिकाउने अभिषेक दिन्छ, तिमीहरूलाई सिकाउने अभिषेक। अनि त्यो चाहिँ झुटो नभए सत्य हुन्छ। त्यो अभिषेकले सिकाए बमोजिम त्यसमा रहिरह। पहिलो यूहन्ना 2:27 टिच गर्ने अनोइन्टिङ पवित्र आत्माले दिन्छ। आमेन। 7:03 भयो, म छिट्टो छिट्टो जान्छु, हामी प्रार्थना पनि गर्नुपर्नेछ। अब पवित्र आत्मा चाहिँ को हो भन्दै गर्दाखेरि चाहिँ म छिट्टो अगाडि स्किप गरेर गएँ। पवित्र आत्मा चाहिँ पहिलो सामुएल 10:6 यसो पढ्छु, तब परमप्रभुको आत्मा शक्ति साथ तपाईँमा उत्तराउनुहुनेछ। पवित्र आत्मा चाहिँ परमप्रभुको आत्मा भनेर भनेको छ पहिलो सामुएल 10:6। प्रेरित 5:34 यस्तो लेख्छ, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। जसरी परमेश्वर पिता हुनुहुन्छ, जसरी परमेश्वर प्रभु यीशु हुनुहुन्छ, त्यसरी नै परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन। Holy Spirit is God. पवित्र आत्मा चाहिँ ईश्वर हो, पवित्र आत्मा चाहिँ परमेश्वर हो। पवित्र आत्मा चाहिँ शक्ति होइन, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। आमेन। He is a person. He is a person. उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, मैले प्रार्थना गर्दै थिएँ, अगाडि अल्टर कलमा गएको थिएँ, निलो लाइट आयो अनि मेरो जिब्रो त भारी भएको जस्तो भयो, भित्रबाट गाँठो भएर आएको जस्तो भयो, अनि म त है रा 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 भन्दै बोल्दै रहेछु। अनि तपाईँले निलो लाइट आउँदै गर्दा अन्य भाषा बोल्यो होला, तर त्यो निलो लाइट चाहिँ उहाँको प्रकटीकरण मात्रै हो। निलो लाइट नै चाहिँ पवित्र आत्मा होइन, उहाँ निलो ज्योतिसँग सर प्रकट हुन सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ म प्रार्थना गर्दै थिएँ, एउटा आगो जस्तो मेरो शिरबाट बगेर गयो अनि त्यो आगोले चाहिँ मलाई जलाउन थाल्यो अनि मेरो शरीर मेरो अधीनमै रहेन, अनि म अन्य भाषामा बोल्नु थालेँ, म त हाँस्नु पो थालेछु, म त हा गर्दै हाँसेको हाँसेको कता हो, भित्रबाट आनन्दको नदी फुटेर आयो अनि म त हाँस्नु थालेको रहेछु। त्यो आगोले मलाई जलाउँदै गर्दा आनन्द फुटेर आयो। तर त्यो आगो नै पवित्र आत्मा होइन, तर पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ आगो सरह प्रकट हुन सक्नुहुन्छ। आमेन। म बसिराखेको थिएँ, माथिबाट एउटा नदी बगेर मेरो भुँडीभित्र सट्टै पसिगयो अनि म चाहिँ तृप्त हुन थालेँ, अझै तृप्त, अझै म चाहिँ भरिनु थालेँ, म सन्तुष्ट हुन थालेँ, अनि म चाहिँ अन्य भाषामा बोल्नु थालेँ। म त त्यहाँनिर लडेछु, मलाई केही होसै भएन। उहाँ नदी जस्तो बग्न सक्नुहुन्छ, तर उहाँ नदी चाहिँ होइन, उहाँ नदी सरह प्रकट हुन सक्नुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ ईश्वर हो। He is a God. मेरो विषय भन्नुहोस् त, पवित्र आत्मा ईश्वर हो, पवित्र आत्मा परमेश्वर हो। त्रिएक परमेश्वरमा एउटा चाहिँ, एकजना चाहिँ मेरो पवित्र आत्मा हो। आमेन, आमेन। पवित्र आत्मा शक्ति होइन, उहाँ व्यक्ति हुनुहुन्छ। अनि पवित्र आत्माको क्यारेक्टरिस्टिक्स, उहाँको गुणहरू, उहाँको स्वभावको विषयमा हेर्नु पर्दै गर्दा हिब्रू 9:14 भन्छ, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। पवित्र आत्मा चाहिँ इटर्नल हुनुहुन्छ। उहाँ अदनको बगैँचामा आदम अनि हवालाई बनाउनुभन्दा अगाडि पनि पवित्र आत्मा हुनुहुन्थ्यो। इटर्नल, अनन्त। उहाँ चाहिँ बिगिनिङको इटर्निटीमा पनि हुनुहुन्थ्यो। उहाँ लुसिफर खस्दै गर्दा पनि उहाँ हुनुहुन्थ्यो। सबै कुरा नबनिँदा पनि पवित्र आत्मा हुनुहुन्थ्यो। परमेश्वरले बोलेको हरेक कुरालाई अस्तित्वमा ल्याउने नै पवित्र आत्मा हुनुहुन्छ। उहाँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। आमेन। उहाँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। अनि तपाईँलाई याद छ, त्यहाँदेखि यता सृष्टि भयो। अनि अब भोलिको दिनमा अन्तिम दिन हुन्छ, अनि यीशु बादलको सर तुरेको आवाजमा आउँछ, सेतो सिंहासनको न्याय बसिन्छ, अनि त्यसको उतापट्टि पनि पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र आत्मा चाहिँ हामी चाहिँ अब भोलि है 29 तारिक पुगेको छैनौँ, तर पवित्र आत्मा चाहिँ इटर्नल, अनन्त हुनुहुन्छ। उहाँ चाहिँ 29 तारिकमा अलरेडी हुनुहुन्छ। अनि त्यसले गर्दा हाम्रो विगतको पास्टको घिनलाग्दो पाप, अधर्म, घिनलाग्दो मेमोरिजहरू, ट्रमाहरू परमेश्वरले किन हिल गर्नु सकेको हो भन्दै गर्दा पवित्र आत्मा चाहिँ हाम्रो पास्टमा पनि जान सक्नुहुन्छ। अनि उहाँले त्यो गढ अनि गुड अनि किल्ला, बिटर मेमोरिजहरूलाई उहाँले हिल गर्न सक्नुहुन्छ। आमेन। उहाँले त्यो कुरालाई मेटाउन सक्नुहुन्छ पवित्र आत्माले। पवित्र आत्माले, पवित्र आत्माले। जकरिया 4:6 भन्छ, न त बलले न त शक्तिले, तर परमेश्वर भन्नुहुन्छ मेरो आत्माद्वारा। आमेन, आमेन, आमेन। त्यसले गर्दाखेरि नि मान्छे हिल हुन्छ। किनभने मान्छे प्रेजेन्टमा कष्ट, पीडा, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, टर्चर, गर्मी, अब ऋणमा भएको चाहिँ आजले गर्दा होइन, हिजोले गर्दा हो। हिजो निको भयो भने आज निको भइहाल्छ। आमेन। पवित्र आत्मा चाहिँ अनन्तको आत्मा हुनुहुन्छ। उहाँ हिजो, आज, भोलि सदा सर्वदा हुनुहुन्छ। अनि अर्को यूहन्ना 3:20 यसो भनेको छ, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। ओम्निसेन्ट, उहाँ चाहिँ सबै कुरा, पवित्र आत्मा सबै कुरा जान्ने हुनुहुन्छ है। मुखको बोली र हृदयको ध्यान जान्नुहुने पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँले मलाई हेर्नुहोस् त, तपाईँले मलाई देख्नु हुँदैछ तर चिन्नु चाहिँ भएको छैन। मैले पनि तपाईँलाई देख्दैछु तर चिनेको चाहिँ छुइनँ है। तर पवित्र आत्माले चाहिँ तपाईँलाई देख्नु पनि हुन्छ, चिन्नु पनि हुन्छ, मलाई चाहिँ देख्नु पनि हुन्छ, चिन्नु पनि हुन्छ। आमेन।
पवित्र आत्मा चाहिँ सबै कुरा जान्ने हुनुहुन्छ। तपाईँको विचारको गहिरोभन्दा गहिरो भागलाई पनि पवित्र आत्माले छर्लङ्गै हेर्नुहुन्छ। कौन कितने पानी में है, पवित्र आत्मालाई डल्लो याद छ। त्यसले गर्दा उहाँ चाहिँ मुखको बोली होइन, हृदयको ध्यान हेरेर विचार गर्ने आत्मा हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो बाहिर रूपलाई होइन, तर भित्र कुरालाई नि हेरिकन विचार गर्ने आत्मा हुनुहुन्छ। तपाईँको आत्मालाई नि तपाईँले चिन्नुहुन्छ भित्रको, बाइबलले पनि त्यही भनेको छ। अनि परमेश्वरको आत्मा र मनलाई पवित्र आत्माले जान्नुहुन्छ। अनि तपाईँ हाम्रो आत्मालाई जान्नुहुने चाहिँ उहाँै पवित्र आत्मा हुनुहुन्छ। उहाँ ओम्निसेन्ट, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ अर्को घटना यर्मिया 23:23 पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन। यति बेला पवित्र आत्मा नि जुनमा पनि छ, यति बेला पवित्र आत्मा घाममा पनि छ, यति बेला प्रभु नि एटलान्टिकको ओसनको नि फेदमा पनि छ, यति बेला नि पवित्र आत्मा म भित्र पनि छ, यति बेला पवित्र आत्मा चाहिँ यो कोठामा छ, यति बेला पवित्र आत्मा बाल्कोनीमा, यति बेला पवित्र आत्मा चाहिँ हरेक ठाउँहरूमा, अमेरिकामा छ, अस्ट्रेलियामा छ, युरोपमा छ, भोलि पनि पुगिसकेको छ पवित्र आत्मा, हिजो पनि हुनुहुन्छ। पवित्र आत्मा हरेक ठाउँमा ओम्नी प्रेजेन्ट हुनुहुन्छ। उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। पवित्र आत्मा छ, तपाईँ हृदयभित्र पनि छ, तपाईँको विचारमा पनि छ उहाँ। आमेन। पवित्र आत्मा इटर्नल, ओम्निसेन्ट अनि ओम्नी प्रेजेन्ट हुनुहुन्छ। सबै कुरा जान्नुहुने अनन्तको परमेश्वर हुनुहुन्छ अनि सबै ठाउँ हुन सक्ने परमेश्वर हुनुहुन्छ पवित्र आत्मा। आमेन। अब पवित्र आत्मा चाहिँ एउटा मान्छेको जीवनमा तिनवटा तरिकाले मेरो अहिलेसम्मको अनुभवमा, अनि मेरो अनुभव सीमित छ तर म तपाईँलाई बताउन चाहन्छु सीमित अनुभव भए पनि पवित्र आत्मा मेरो जीवनमा अहिलेसम्म आउँदै गर्दा गर्दा के देखेँ भने तिनवटा तरिकाले पवित्र आत्माले मेरो जीवनमा पनि काम गरेको देखेँ अनि अरूको जीवनमा पनि। एउटा सुरुको दिनमा चाहिँ यस्तो हुँदो रहेछ, होली स्पिरिट विथ मी, पवित्र आत्मा मसँग। किन बाइबलले यसो भनेको छ, त्यो पद पनि छ मसँग, बिना पवित्र आत्मा त हामी प्रभुलाई प्रभु पनि भन्नु सक्दैन अरे, यीशु पनि भन्नु सक्दैन अरे। अन्य भाषा नबोल्दा पनि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ है, तर एउटा लेभल त्यो चाहिँ हो होली स्पिरिट विथ you, पवित्र आत्मा तपाईँसँग। अनि पवित्र आत्मा तपाईँसँग भने चाहिँ कस्तो भने चाहिँ नि बाउले नानीको हात पक्रेर तात्ते गराएको जस्तै, आइजा लड्नु दिँदैन बचाउँछ, मर्नु दिँदैन बचाउँछ, तर बाउको सबै अख्तियार चाहिँ त्यो नानीलाई छैन। के अरे ऊ सानो छ, तात्ते चाहिन्छ, विथ हुनु उसँग सँग चाहिँ छ, त्यहाँदेखि डोराउँछ डोराउँछ डोराउँछ। मैले मेरो जीवनमा यो कुरा बुझेँ, पवित्र आत्मा मसँग। आज कतिजनाको जीवनमा पवित्र आत्मा, होली स्पिरिट विथ you, पवित्र आत्मा तपाईँसँगको स्टेजमा छ, स्तरमा। तर एउटा यस्तो समय आउँछ अनि जसलाई चाहिँ ब्याप्टिजम अफ होली स्पिरिट, पवित्र आत्माले भरिनु, अनि त्यसलाई चाहिँ होली स्पिरिट इन मी, पवित्र आत्मा ममा, पवित्र आत्मा ममा, पवित्र आत्मा ममा। त्यसको पनि बाइबल भर्स मसँग समय नभएर म छिटो जाँदैछु। पवित्र आत्मा मसँगको त्यहाँदेखि पार गयो भने एउटा नेक्स्ट लेभल अब उसको अझै एड हुन्छ, त्यो चाहिँ हो पवित्र आत्मा ऊभित्र। तपाईँले तपाईँको उदाहरणको रूपमा तपाईँको घरमा चोर पस्यो भने नि चोरले इफेक्टिभ कहिले काम गर्नु सक्छ भने नि घर बाहिर होइन घरभित्र पस्यो भने हो किन भन्नुहोस् त? चोरले इफेक्टिभ काम गर्नु हो भने चाहिँ घरभित्र पस्नुपर्छ, बाहिरभन्दा भित्र इफेक्टिभ काम गर्नु सक्छ। सुन चोरिदिन्छ त्यसले, धन चोरिदिन्छ, ग्यास सबै चोरिदिन्छ, किनभने भित्र पस्यो भने चाहिँ अझै इफेक्टिभ हुन्छ। पवित्र आत्मा हामीसँग हुने एउटा लेभल हो, उद्धारमा डोर्याउँछ, सुधारमा डोर्याउँछ, पश्चातापमा डोर्याउँछ, कायल बनाउँछ, अबै परमेश्वर उहाँ रहेछ, यीशु उहाँ रहेछ, डोर्याउँछ। तर जब हामी भन्छौँ पवित्र आत्मा म भित्र आउनुहोस्, अनि जब पवित्र आत्मा तपाईँ भित्र आउँछ नि, त्यहाँदेखि पवित्र आत्मा बाहिरभन्दा तपाईँ भित्र आएपछि नि अझै तपाईँको जीवनमा प्रभावशाली रूपमा उहाँले काम गर्नु सक्छ। अनि उहाँलाई चाहिँ त्यति बेला चाहिँ तपाईँलाई नि परमेश्वरले भनेको कुरा सम्झाउँछ। त्यति बेला चाहिँ तपाईँलाई सधैँ खाने थोक खानै छोडे, हिजो त त्यो दामी लाग्थ्यो, आज मन पर्नु सक्छ। तपाईँको हबिज, इन्ट्रेस्टहरू, तपाईँको चासोहरू बदलिनु थाल्छ, तपाईँको जीवनको तौर तरिकाहरू बदलिनु थाल्छ। वचन, पवित्र आत्मा आएको सङ्केतहरूमध्येमा वचनप्रतिको भोक अनि तृष्णा बढेर जान्छ। अनि पवित्र आत्माको सङ्केत के हो भने नि तपाईँको लाइफस्टाइल र क्यारेक्टर, तपाईँको उठबसहरू बदलिनु सुरु गर्छ। किनभने पवित्र आत्मासँग होइन, अब तपाईँ पवित्र आत्मा भित्र राखेर तपाईँ हिँड्न सुरु गर्नुभयो। अनि एउटा यस्तो लेभल, एउटा यस्तो कुराहरू फेरि थपिन्छ अलिक बादमा गएर, त्यो चाहिँ होली स्पिरिट अपन मी, पवित्र आत्मा म माथि। प्रेरितहरूको समयमा चाहिँ नि पवित्र आत्मा चाहिँ उनीहरूमाथि आयो। पवित्र आत्मा माथि आउनु भनेको चाहिँ के हो भने नि अब चाहिँ तपाईँ मात्रै सेवा लिने होइन, सेवा दिने स्टेजमा तपाईँ आइपुग्छ। लड्ने होइन, लडेकोलाई उठाउने ठाउँमा आइपुग्छ। अनि बाइबलले भन्छ परमप्रभुको आत्मा म माथि छ। यीशुले भन्नुभएको, यीशुको बारेमा यशायाले, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, मन भाँचेकोहरूलाई मलमपट्टि गर्नको लागि, बन्धनमा र कैदमा पारेको लागि स्वतन्त्र गर्नको निम्ति, निराश मनको भएकोहरूलाई प्रसन्नताको वर्ष घोषणा गर्नको लागि परमप्रभुको आत्मा म माथि छ।
अनि होली स्पिरिट अपन मी चाहिँ एउटा यस्तो लेभल हो जहाँ चाहिँ हामीले अरूलाई सर्भ गर्न, अरूको जीवनमा छुटकारा ल्याउन सुरु गर्छौँ। आमेन। यो तिनवटा level, Holy Spirit with me, Holy Spirit inside me, Holy Spirit upon me. आज तपाईँको जीवनमा तपाईँ कुन चाहिँ अवस्थामा आइपुग्नुभयो मलाई याद छैन, यसो आफैले तपाईँले जाँच गर्न सुरु गर्नुहोस्। जब पवित्र आत्मा आउनुहुन्छ के हुन्छ? पवित्र आत्मा आयो भने चाहिँ प्रेरित 1:8 यसो भन्छ, तिमीहरू साक्षी हुन्छौ भनेको छ। आमेन। त्यति बेला यसो तपाईँ प्रचार गर्न जाँदा पनि यसो भन्नु पर्दैन, हामी पास्टर पनि भन्नुभएको नि यीशुमा त जीवन पो छ अरे। त्यति बेला चाहिँ पास्टर भयो होइन, तपाईँको साक्षी चाहिँ तपाईँ बन्छ। तपाईँले भन्नु सक्छ त्यति बेला यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्छ। अनि तपाईँले यो पनि भन्छ, मेरो प्रभु यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्छ। किनभने बाइबलले भन्छ प्रेरित 1:8 पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ। आमेन। किन उहाँ शक्तिको आत्मा हुनुहुन्छ। अनि तिमीहरू चाहिँ गवाही हुन्छौ, गवाही हुन्छौ यरूशलेममा, सामरियामा, यहुदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो गवाही हुन्छ। आमेन। अनि तपाईँले याद छ, हामीले सुसमाचार सुनाउन लागि पनि खास गरी नै हामीलाई पवित्र आत्मा पो चाहिन्छ त। We need Holy Spirit to be a witness. हामीलाई साक्षी हुनु पनि पवित्र आत्मा चाहिन्छ, किनभने उहाँ चाहिँ नि ईश्वर हुनुहुन्छ, he is a God. पवित्र आत्मा आयो भने के हुन्छ भन्नुहोस् त? यूहन्ना 16:13 र 5 यसो भन्छ, म पढिरहने समय छैन। उहाँ चाहिँ सत्यको आत्मा हो। अनि उहाँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई हामीलाई सत्यतामा डोर्याउँछ, हामी डिसिभ हुँदैन। अन्तिम दिनमा चाहिँ पुरा डिसिभ हुन्छ भनेको छ, तर जोसँग पवित्र आत्मा छ ऊ चाहिँ डिसिभ हुँदैन, झुक्किँदैन। आमेन। ऊ झुक्किँदैन। अनि जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यीशुको जे हो नि त्यो चाहिँ पवित्र आत्मा लिएर नि तपाईँलाई भन्न सुरु गर्छ। आमेन। पवित्र आत्मा आयो भने के हुन्छ भन्दै गर्दाखेरि रोमी 8:26 यसो भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हामी कमजोर हुँदा पवित्र आत्माले मद्दत गर्छ अरे, छैन भने दुर्बलको दुर्बल, कमजोरको कमजोर। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्मा, अब म तपाईँले अन्य भाषा बोल्दै गर्दा प्रभु म के प्रार्थना गर्नु, कसो प्रार्थना गर्नु, गाडीको लागि प्रार्थना गर्नुको लागि, घरको लागि प्रार्थना गर्नु कि भोलिको लागि पर्सिको लागि प्रार्थना गर्नु, बिमारी यति बेसी छ, यति बेसी गज्याङ छ, के को लागि प्रार्थना गर्नु प्रभु? मलाई थाहा छैन यति बेला के को लागि प्रार्थना छ। म अन्य भाषामा बोल्छु, मेरो मुखलाई चलाउनुहोस्, ममा भइकन पवित्र आत्मा तपाईँ अन्तर्विधि गर्नुहुन्छ भनेर बाइबलले भनेको छ। रिखा थालामा रिबाखा तालामा या साखा थामा, हाम्रो लागि हित भयो कि हाम्रो लागि हानि भयो भन्नुहोस् त? हाम्रो लागि हित भयो, भलाइ भयो। पवित्र आत्माले हामीले प्रार्थना गर्नु मद्दत गर्छ। अनि मजाको कुरा चाहिँ नि रोमी 5:5 यसो भनेको छ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ। The love of God, unconditional love हाम्रो हृदयमा खन्याइदिने चाहिँ पवित्र आत्मा रहेछ। जबसम्म तपाईँको जीवनमा पनि प्रेम छैन नि, संसारमा प्रशस्तै घृणा छ, साँच्ची भनेको प्रशस्तै घृणा छ, इगो छ, आरिस छ, घमण्ड छ, लोभ छ, आरिस छ, व्यभिचार छ, हर्ट छ, मान्छे चोटमा छ, मान्छे यति बिघ्न मर्नु मात्रै सकेको छैन। अनि they need miracle of love, प्रेमको आश्चर्य कर्मको उनीहरूलाई खाँचो छ। तर रोमी 5:5 भन्छ, पवित्र आत्मा, होली स्पिरिट उहाँ हो जसले चाहिँ नि the love of father, पिताको हृदय लिकन नि हामीमा खन्याइदिन्छ। We never know, अचानक अहिले यति बेला कुनै पनि बेला युट्युबमा हेर्नु भने पवित्र आत्माले उहाँको प्रेम तपाईँमा खन्याउन सक्नुहुन्छ। कतिजनाको जीवनमा यति बिघ्न हर्ट अनि घृणा हुन्छ, अनि we need miracle of love, हामीलाई चाहिँ प्रेमको आश्चर्य कर्म चाहिएको छ। अनि त्यो चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्नुहुन्छ, न बलले न शक्तिले, तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा। हाम्रो दुश्मन है, ओसामा बिन लादेन भन्दा पनि डरलाग्दो हेट गर्ने दुश्मनहरू होला नि त हो, क्रिस्चियनको पनि हुन्छ है, हुन्छ, पक्का हुन्छ त। तर बाइबलले त भनेको छ शत्रुलाई पनि प्रेम गर्नु। यहाँ त मित्रलाई प्रेम गर्नु पनि गाह्रो भइरहेछ, शत्रु त निकै नेक्स्ट लेभलको, तर शत्रुलाई प्रेम गर्ने सिमानासम्म पवित्र आत्माले पिताको प्रेम हामीलाई खनाइदिन्छ, रोमी 5:5 पद अनुसार। आमेन। पवित्र आत्मा हो, कति दामी रहेछ, हाम्रो लागि भलाइ रहेछ। तर पवित्र आत्मा कसले दिन्छ? पवित्र आत्मा कसले दिन्छ भने लुका 3:16 यसो भनेको छ, तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट, जो यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ येशू ख्रीष्ट। आमेन, आमेन। येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। उहाँले हामीलाई हेरिरहनु भएको छ, देख्दै हुनुहुन्छ, अनि उहाँ नै हुनुहुन्छ येशू ख्रीष्ट। एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायक म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अहिले जब तपाईँको लागि प्रार्थना गर्न हामी यहाँ बोलाउँछौँ, बाइबलमा छ, वचन बोल्दा बोल्दा पवित्र आत्माले भरेको बाइबलमा छ है, प्रेरितहरूले हात राख्दै गर्दा अन्य भाषामा बोलेर पवित्र आत्माले भरिएको। तर म तपाईँलाई के भन्छु भने नि, तपाईँको नजिक यीशु ख्रीष्ट आज आएर नै तपाईँलाई पवित्र आत्माले भर्न सक्नुहुन्छ। आमेन। उहाँले हिजो गर्नुभएको थियो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ। किनभने यो चाहिँ हामी अन्तिम दिनमा छौँ। अन्तिम दिनमा म मेरो आत्माबाट सबैलाई खनाइदिन्छु भन्ने योएल थियो। अब चाहिँ के हो भने नि, यो दिनहरूमा परमेश्वरले आफ्नो आत्माबाट सबमा खनाइदिन्छ। आमेन। यीशु पवित्र आत्माले भर्ने हुनुहुन्छ। तर कसले पवित्र आत्मा पाउँछ त्यो पनि त छ नि। पवित्र आत्मा कसले पाउँछ? प्रेरित 5:32 यसो भनेको छ, यी सबै कुराका हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेलाई दिनुभएको छ। पवित्र आत्मा चाहिँ जो पाए त्यसलाई होइन, सुर्ती खाएर चेपेर है जसोसुकै लु, एउटा नेपालीमा घिनलाग्दो उयो उखान छ, तर पनि भन्छु ल तपाईँलाई, ल लागे लाख मोहनी नभए घरमा बुढी छँदैछ नि भन्ने छ नि नेपालीमा। सुर्ती चेपिरहेको छ, हेरौँ है त पवित्र आत्मा आयो भने आयो, आएन भने पनि ठिकै छ, सुर्तीमै गुजारा गरिन्छ, खाइरहेको छ मातिरहेको छ, आयो भने आयो, आयो भने आयो, आएन भने ठिकै छ। होइन, बाइबल भन्छ पवित्र आत्मा चाहिँ आज्ञा पालन गर्ने माथि आउँछ। आज होला कतिचोटि मुख रक्सी गनाइरहेको होला, सुर्ती होला, तर त्यो फ्याँकेर रक्सीको गन्ध त एकछिनमा जान्छ, तर आज्ञा पालन गर्छु प्रभु, म पश्चाताप गर्छु, म फर्किन्छु भन्यो भने नि पवित्र आत्माको लागि त्यो मान्छे इलिजिबल, योग्यको हो। रक्सीको गन्ध अहिलेसम्म गइहाल्छ नि त, त्यो त गन्ध हो नि, तर यो हृदय चाहिँ बदलेको हुन्छ अनि उसले कहिले रक्सी खाँदैन। किनभने पवित्र आत्मा आगो, सल्लाहकार, शक्तिको आत्मा, बन्धन र जुवा साङ्लालाई कहिले नजोडिने गरी टुक्रा टुक्रा पार्ने आत्मा चाहिँ ऊभित्र आएको हुन्छ। आमेन। आज्ञाकारीहरूले पवित्र आत्मा पाउँछ। अर्को चाहिँ को हो भनेको त जसले विश्वास गर्छ। यूहन्ना 7:37 अनि 39 एउटा खण्डलाई मात्रै पढ्छु। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो। आमेन। जसले विश्वास गर्छ। अहिले आउँदै गर्दा तपाईँको जीवनमा सुपरनेचुरल एक्सपिरियन्सेस हुनु सक्ला। We never know, अचानक प्रभुले के गर्छ थाहै छैन। म पनि त एक्सपेक्ट गर्दैछु। बस्दै गर्दा नि विश्वास गर्नेहरूको भित्र पनि नदी बगी निस्किन्छ अरे। अनि त्यो नदीको नाम चाहिँ जीवनको नदी हो, जीवनको नदी हो, जीवनको नदी। अनि त्यो चाहिँ कति बेला विश्वास गर्ने। कतिजना विश्वास गर्नुहुन्छ येशूमाथि अनि पवित्र आत्मामाथि? हात हल्लाइदिनुहोस् न। यो हात हल्लाइदियो भने हामी सबै गर्छौँ, मलाई याद छ नि। आमेन। अनि कसले पाउँछ भन्दै गर्दाखेरि नि जसले माग्छ। दिने इच्छा छ भने देऊ, नदिने इच्छा छ भने आफै राख भन्नेले पाउँदैन अरे। जसले माग्छ त्यसले पाउँछ अरे क्या। प्रभु प्रभु भन्नेले चाहिँ पाउँछ अरे, प्रभु भन्नेहरूले चाहिँ पाउँछ अरे। तर पायो भने पनि ठिकै छ, पाएन भने पनि ठिकै छ भन्नेले पाउँदैन अरे। लुका 11:13 यसो भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल छोकरो दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँलाई माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ। आमेन। सबै रेडी। तर अब कोही बेला केले छेक्छ त्यो पनि त याद हुनु पऱ्यो नि। केले छेक्छ भनिदिउँ। पवित्र आत्मालाई चाहिँ हामीले यस्तो राख्छौँ, अब यो रिखा थाला बा ला बा बा सिखा थाला बा, 40 दिन फास्टिङ बसेर आउनुपर्छ, 40 दिन फास्टिङ बसेर आउनुपर्छ है। फेरि दामी कुरा हो, तयार हुनु, पश्चाताप हुनु दामी कुरा हो, तर 40 दिन बसेर फास्टिङ गरेर पवित्र आत्मा त्यो चाहिँ तपाईँको योग्यता हो, यीशुले दिएको अनुग्रह होइन। अनुग्रह चाहिँ हामीले कमाएको होइन, अनुग्रह चाहिँ वरदान हो। तर यति चाहिँ गर्न जरुरी छ, पश्चाताप गर्नु, फर्किनु, विश्वास गर्नु, आज्ञा पालन गर्छु अनि जीवन चाहिँ ईश्वरले धोइनु, यो चाहिँ जरुरी छ। तर कति बेला पवित्र आत्मा छेक्छ भन्दै गर्दाखेरि पुरा तयार भएर आउनुपर्छ। कसरी तयार भएर आउँछ हौ? पवित्र आत्मै नै हो तयार पार्ने, कसरी तयार पारेर आउँछ? यो चाहिँ यस्तो हो कि टिचरकोमा गएर चाहिँ नि टिचरले यसो भनेको जस्तै हो, जब गएर एबिसिडी कखहरू सिकेर आऊ कि अन्त पढाउँछु भनेको जस्तै हो। पवित्रता र धार्मिकताको एबिसिडी कख सिकाउने पवित्र आत्मा हो। अनि कसरी चाहिँ प्रिपेयर भएर आउनु हो किन भन्नुहोस् त? त्यो टिचरले यसो भन्यो भने कस्तो होला? जहाँ गएर एबिसिडी कख राम्रोसँगले अल्फाबेटहरू सिकेर आएछ अन्त पढाउँछु भने चाहिँ कस्तो होला? पवित्र आत्माले कहिले पनि भन्दैन, जहाँ गएर अलिकति पवित्र भएर आइज, अलिकति जीवन कन्सिक्रेट गरेर आइज, अन्त मात्रै म आउँछु। पवित्र आत्माले भन्नु न, किन? पवित्र बनाउने र जीवन अलग पार्ने बनाउने आत्मा नै पवित्र आत्मा हुनुहुन्छ। आमेन। हामी त बालक जस्तो भएर आउँछौँ, here I'm lord, म यहाँ छु, मलाई सहायता गर्नुहोस्। यति बेसी हारेको छु कि हारेको गन्ती गर्दा वाक्कै भइसक्यो भनेर जब प्रभुलाई भन्नुहुन्छ नि, तर अब जित्नु चाहन्छु, त्यति बेला चाहिँ पवित्र आत्मा तपाईँलाई सहायता गर्न थाल्छ। आमेन। उहाँ नै पवित्र बनाउने हो। कसरी चाहिँ पवित्र भएर आउनु नि हौ? है, लाइफ बोय लिएर वासिङ पाउडर निरमाले पवित्र भएर आउँदैन त। पवित्र पार्ने नै यीशुको रगत र पवित्र आत्मा हो। हामी योग्य भएर आउनै सक्दैनौँ। यी कुराहरू चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा आउनुबाट बाधा दिन्छ। अर्को कुरा के भन्नुहोस् त, जब तपाईँ आउँछ, अहिले भन्दै गर्नुहुन्छ, तपाईँले पाप पश्चाताप गर्छ, क्षमा माग्छ, ओ पवित्र आत्मा मैले तपाईँलाई कति बेसी हर्ट गरेछु, फर्गिभ मी, तपाईँ बिना त केही गर्नु सक्दैन रहेछु, वचनहरू त बुझ्दिनँ रहेछु, अनि के म तपाईँको आत्मा छैन भने त बाइबलले भनेको छ जसमा मेरो आत्मा छैन ऊ त मेरो सन्तानै होइन भनेर भनेको छ। अनि तपाईँको आत्मा त मेरो बर्थ राइट हो, जन्मसिद्ध अधिकार हो, ममा आउनुहोस् भनेर जब तपाईँले भन्नुहुन्छ नि, त्यसलाई पवित्र आत्मा मेनिफेस्ट हुँदै गर्दा साँच्चै मान्छेको जीवनमा उहाँले एउटा शब्द दिन्छ, एउटा शब्द आउला रा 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 रा, त्यहाँ चाहिँ तपाईँको बुद्धि चल्छ, यो रा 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 त छेउको सोच्ने र भनेको होला है, यो रा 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 त अर्कोबाट सुनेको भनेको होला है भनेर जब तपाईँले भन्नुहुन्छ नि साफ सुप जान्छ। पवित्र आत्मा चाहिँ नदी हो, नदीलाई रोक्नु चाहिँ साह्रो पर्छ, तर नदी सँगसँगै बग्नु चाहिँ सजिलो पर्छ। तपाईँ चाहिँ यिल्ड गर्नु जरुरी छ। भित्र पवित्र आत्मालाई शब्द दिँदै गर्दा प्रभु यीशु ख्रीष्टको नाउँमा पवित्र आत्माले भरिनुहोस्, नयाँ भाषालाई बोल्नुहोस् भन्दै गर्दा नि साँच्ची नै तपाईँको जीवनमा नि आत्माले भर्छ। त्यति बेला तपाईँको ओठमा अटरेन्स तपाईँले निकाल्न जे आयो त्यसलाई बोल्नु अनि बोल्न जरुरी छ। अनि जब तपाईँले चाहिँ तर सिकेर गरेको लागि भनेर गयो, तर बक्नु पऱ्यो, तपाईँ यिल्ड गर्नु पऱ्यो, अडेस लाग्नु पऱ्यो। मैले कसरी पवित्र आत्मा पाएँ नि, कामराङमा जिपिएफ चर्चमा सेवा थियो, सिलबाज दा आउनु भएको थियो, अनि सिलबाज दाले होली स्पिरिटको टिचिङ दिनुभयो अनि बोलाउनु भयो। कति खेप गएको थिएँ नभरेको, म त लड्थिनँ हतपत, स्लेन त हुन्थिनँ म, मलाई स्लेन नहुँदा चाहिँ आफैलाई के चाहिँ कहाँ चाहिँ फेसा फुस्केको छ हौ मेरो भन्ने खालको लाग्थ्यो, आफैलाई पापी खालको लाग्थ्यो, किनभने स्लेन त हुन्थिनँ म। छुन्थ्यो कतिजना छुयो, के लड्नु सर्नु केही छैन, पवित्र आत्माको लागि पनि कति गएको पाउनु छैन। मेरो जीवनमा त्यही थिएछ, अलिक आफू अलिक शुद्ध हुनुपर्ने, अलिकति तयार हुनुपर्छ। कसरी शुद्ध, कसरी तयार हुनु पवित्र आत्मा बिना चाहिँ फेरि किन भन्नुहोस् त, त्यो त टिचर बिना इक्जाम पास गरेको जस्तो भयो त। त्यहाँदेखि चाहिँ म त्यो दिन चाहिँ म गएँ, म उभिरहेको थिएँ अगाडि, अनि एउटा मान्छे कोही मेरो अगाडि उभिएको जस्तो भयो, अनि मलाई छातीको केमा हात राखेको जस्तो भयो। मैले आँखा खोलिनँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। त्यहाँदेखि त रिखा तालाबा रिखा तालाबा लाबा याखा तालाबा, त्यहाँदेखि अन्य भाषा बोलिसकेर मात्रै थाहा भयो कि म त अन्य भाषा पो बोल्दै रहेछु भनेर। मेरो जीवनको एक्सपिरियन्स त्यो छ। कतिजनाको जीवनमा आगो आएको जस्तो लछार पछार आफ्नो आफ्नो छ है, तपाईँको इमोसन बडीले आफ्नो आफ्नो तरिकाले रियाक्ट गर्ला। कोही हाँस्ला, तपाईँ न हाँस्ला, म पनि त्यो जस्तै हाँस्नु पाएको भए त भनेर गयो फेरि है। आफ्नो आफ्नो होला, आफ्नो आफ्नो होला नि त। तर तपाईँ मेरो चाहिँ कतिजनाको आगो जस्तो हुन्छ, बट्टारेको जस्तो हुन्छ, बडीले आफ्नो रियाक्ट, कोही शान्त होला। कतिजनाको जीवनमा नि अहिले पवित्र आत्मा आएर नि ट्रान्समा गयो भने, तपाईँ बेहोस भयो भने सावल जस्तै 3 दिन होस आएन भने उहाँको सिएल लेखिदिनुहोस् ल तपाईँले, तल भएर आफ्नो आफ्नो एक्सपिरियन्सेस होला। तर मेरो चाहिँ सिम्पल थियो, म उघि भएँ रिखा तालाबा राखा तालाबा लाबा, त्यहाँ चाहिँ मेरो समझ खोल्यो, अरे म त अन्य भाषा पो बोल्दैछु। त्यहाँदेखि चाहिँ आनन्द फुटेर आयो भाइ, त्यहाँदेखि चाहिँ आनन्द फुटेर आयो, बोलिसकेर थाहा भएको कि म बोल्दैछु भनेर। त्यहाँदेखि चाहिँ वासरुम जाँदा पनि अन्य भाषा बोलेको भा बिर्सी पठाउँछ कि भनेर हो कि के हो, रिखा थाला बाली बा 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 रिखा थाला बा बा बा। मेरो जीवनको अनुभव त्यस्तो थियो, तपाईँको जीवनको अर्कै होला। अब म यहाँ आएर सकेँ, हामी प्रार्थना गर्न जान्छौँ। मैले किन तपाईँलाई पवित्र आत्माको बारेमा भनेँ भने नि, अब म तपाईँलाई भनेर हामी प्रार्थनामा जान्छौँ। किन यति साह्रो मैले तपाईँलाई भनेँ भन्दा नि, आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको घटनाहरू घट्न लागिरहेको छ। अनि त्यो घटना घटाउने पवित्र आत्मा हो। अनि हामीले उहाँलाई चिन्नु जरुरी छ। पृथ्वी अघिल्लो झरी र पछिल्लो झरीले उहाँलाई एकैसाथमा खनाउँदै हुनुहुन्छ। ठुलो प्रभुको ग्लोरी अनि त्यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि उहाँसँग हुनु हामी जरुरी छ। यति बेला मैले किन यो तपाईँलाई भनेँ भनेर भन्दै गर्दाखेरि नि, म 1:20 भएको थियो, अनि यो चाहिँ 12 मेको कुरा हो, 1:20 बिहानको 1:20 भएको थियो। अनि मेरो चाहिँ 10 वर्षभन्दा बेसी भएछ आदत यो लेख्ने, डेटहरू टाइमहरू लेख्ने, भेन्यू पनि लेख्छु। यो चाहिँ मेरो घरमै थिएँ म। अनि 1:20 भएको थियो बिहानीको। अनि 12 मे 2025 टाइममा पवित्र आत्माले म भित्र बोल्नु भने के बोल्नुभयो भने नि, पवित्र आत्माको शक्तिशाली कामहरू अब सुरु हुन्छ, जो चाहिँ संसारले कहिले पनि देखेको छैन। अनि मैले त्यो लेखेँ। यो भन्ने कुरा हो भनेर भनेको होइन, मैले त लेखेको छैन। I really mean it. म यति साह्रो मिन गर्छु। किन भन्नुहोस् त, बाइबलले भन्छ, यो हिजो मेरो साथी गौतमले भन्दै थियो, योसो 3:5 तिमीहरूले आज आफूले आफूलाई पवित्र गर, किनभने भोलि उहाँले उदेकको काम गर्दैछ। त्यो उदेकको काम आउँदैछ। अनि त्यो उदेकको काममा चाहिँ नि हामी आज पवित्र आत्माले भरिएको छैन भनेदेखि चाहिँ नि भोलि त्यो उदेकको काम चाहिँ हामीलाई नि उटपटाङ लाग्छ। पवित्र आत्मा चाहिँ आगो हो, नदी हो, उहाँ चाहिँ बतास हो, उहाँ चाहिँ झरी हो, उहाँ चाहिँ भेल हो, उहाँ जुनै पनि तरिकाले काम गर्न सक्नुहुन्छ। अनि त्यसले गर्दा आज हामीलाई पवित्र आत्मा चाहिएको छ। पवित्र आत्माले हामीलाई यीशुको कुरा बताउँछ, वचनको गहिरो कुरालाई बुझाउँछ, तपाईँलाई असल हस्बेन्ड, असल वाइफ, असल छोरा, असल साथी हुन सिकाउँछ। अनि पवित्र आत्माले तपाईँको हृदयमा वचनप्रतिको भोक हालिदिन्छ। म परमेश्वरको अगाडि आइकन यो भन्न सक्छु, all because of Holy Spirit, पवित्र आत्माको कारणले गर्दा मेरो पापा र मेरो आमाको अनि मेरो बहिनीको शिर चाहिँ मेरो गाउँ र मण्डली र मेरो समाजमा यति पनि झुक्नु दिएको छैन। यो घमण्ड ममा होइन, यो चाहिँ it's all because of Holy Spirit, पवित्र आत्मा हो जसले मलाई बोल्नु सिकाउँछ, जसले मलाई ठुलोलाई इज्जत गर्नु सिकाउँछ, जसले मलाई दिदीबहिनी दाजुभाइ मेरो चेलीबेटीहरू चिन्ने बनाउँछ। किनभने यो निनवे सहर चाहिँ नि दाहिने हात र देब्रे हात नचिन्ने थियो पापले गर्दा, तर प्रभुले नि म मेरो दाहिने हात चिन्छु अनि म मेरो देब्रे हात चिन्छु, म मेरो बहिनी र मेरो साथी र मेरो दिदीहरू म चिन्छु। किन भन्नुहोस् त, पवित्र आत्माले उदेकको काम गर्नु सक्नुहुन्छ, सुक्खा हाडहरूमा जीवन हाल्नुहुन्छ, ट्रान्समा लानुहुन्छ, अचम्मको कामहरू उर्लेर आउँदैछ। तर म तपाईँलाई भनिदिउँ, यो धरातलको कुराहरूमा पनि नि, बेसिक कुराहरूमा पनि पवित्र आत्माले हामीलाई नि स्ट्रङ बनाउँछ। That's why we need Holy Spirit. अब म यहाँ आएर सकेँ। यति बेला सबैजनाले आफ्नो आँखालाई बन्द गरौँ। हामी सबैजनाले, म आराधना दललाई बिन्ती गर्न चाहन्छु, एकछिन तपाईँ कोही बाहिरभित्र नगर्नुहोस्, अब कोही बाहिरभित्र नगर्नुहोस्, बाल्कनीमा हुनुहुने, यहाँ हुनुहुने, यो चाहिँ यति बिघ्न पवित्र समय छ। किनभने अन्तिम दिनको जागृति, अन्तिम दिनको प्रभुको महिमालाई ल्याउने, परिवारलाई बचाउने, जसरी हामीले सिकाइरहनु भएको छ सिल्वानस दलले, सहरहरूलाई बदलाउने मानिसहरू चाहिँ त्यति बेला सम्भव छ जब एउटा मान्छे चाहिँ पवित्र आत्माले भरिन्छ। अनि आजको बेलुकी जसै हामी उहाँको उपस्थितिमा आइरहेका छौँ, म त्यो दलको लागि पहिलोचोटि प्रार्थना गर्न चाहन्छु जसले अघि हात उठायो, म चाहिँ अन्य भाषामा बोल्दिनँ, अनि जसले हात उठायो म पहिला बोल्थेँ। तपाईँ यदि त्यो व्यक्ति, म आजको दिन चाहिँ यीशु ख्रीष्टले पितासँग बिन्ती गर्नुभएको पवित्र आत्माले भरिन चाहन्छु, पवित्र आत्माले भरिन चाहन्छु। यसै कारणले गर्दा म आज्ञा पालन गर्ने हुन्छु, पाप अधर्ममा म विजयी हुन चाहन्छु, म यीशु ख्रीष्टले चाहेको वचन आधारित जीवन जिउन चाहन्छु, अनि यीशु ख्रीष्टको हृदयको कुरा बुझ्न चाहन्छु। म असल भाइ, असल दाजु, असल पत्नी, असल पति, असल सिटिजन हुन चाहन्छु। अनि म अन्तिम दिनमा चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको घटनालाई घटाउने म व्यक्ति बन्न चाहन्छु। अनि यो चाहिँ बल र बुद्धि र अनुभव र क्षमता र योग्यताले हुँदैन, यसको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्मा चाहिँ यीशु ख्रीष्टले मात्रै तपाईँलाई दिन सक्नुहुन्छ। त्यति बेला जब चाहिँ तपाईँले हृदयलाई खोल्नुहुन्छ, जब तपाईँले निर्णय गर्नुहुन्छ, जब तपाईँले चाहिँ आफ्नो योग्यतामा होइन तर प्रभु येशूले कलवरी क्रुसमा चुकाउनु भएको योग्यतामा भरोसा गर्नुहुन्छ
अनि उहाँमा विश्वास गर्नुहुन्छ, उहाँले नै तपाईँलाई पवित्र आत्मा दिनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति जसले अघि हात उठाउनु भयो, म अन्य भाषामा बोल्दिनँ, म पहिला बोल्थेँ, यदि तपाईँ आजको बेलुकी पवित्र आत्माले भरिन चाहनुहुन्छ भनेदेखि, पवित्र आत्माको अधीनमा आउन चाहनुहुन्छ भनेदेखि, पवित्र आत्माको भरमा जिउन चाहनुहुन्छ भनेदेखि तपाईँ आफ्नो ठाउँबाट विश्वासको साथमा उठिकन यहाँ अगाडि आउनुहोस्। आफ्नो ठाउँबाट उठिकन अगाडि आउनुहोस् अनि खडा हुनुहोस् यहाँ अगाडि। तपाईँ त्यो व्यक्ति जसले भन्दै हुनुहुन्छ, यो चाहिँ करकाप छैन, किनभने बाइबलले यही भनेको छ, विश्वास गर्नेहरूले। किनभने पवित्र आत्मा तपाईँले दिने चाहिँ येशू ख्रीष्ट हो। हामी सबैले आफ्नो आँखालाई बन्द गरौँ। तपाईँ बाल्कनीमा त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ आउनुहोस्। यहाँ मुनि तपाईँ हुनुहुन्छ, तपाईँ आउनुहोस्। या तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँको हृदयलाई तयार पार्नुहोस्, तपाईँको हृदयलाई तयार पार्नुहोस्, तपाईँको हृदयलाई तयार पार्नुहोस् यति बेला। Thank you Lord, thank you Lord. लुका 3:16 यसो भन्छ, तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। तपाईँ जतिजना अगाडि आउनुभयो, आउँदै हुनुहुन्छ, छिट्टो आइसक्नुहोस्। तपाईँलाई म एउटा प्रार्थना गराउन लागिरहेको छु। त्यस पश्चात जसै आराधना भइरहेको हुन्छ, तपाईँको लागि प्रार्थना गरिँदै गर्दा आज पवित्र आत्मा तपाईँलाई भर्दै हुनुहुन्छ। तपाईँ बाल्कनीमा पछाडि जतिजना हुनुहुन्छ, आँखा नखोल्नुहोस्, तपाईँको आँखालाई बन्द गर्नुहोस्। जतिजना पवित्र आत्माले भरिनु भएको छ, तपाईँको लागि पनि म एउटा दुईवटा वचनलाई पढ्दैछु। बाल्कनीमा हुनुहुने, यहाँ हुनुहुने, युट्युबमा पवित्र आत्माले भरिनेहरू जतिजना हुनुहुन्छ, तपाईँको लागि म वचन पढ्दैछु। प्रेरित 13:52 यसो भनेको छ, चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए। एफिसी 5:18 यसो भनेको छ, दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। तपाईँ पवित्र आत्माले भरिनेहरूको लागि पनि के कुरा छ भने नि, अझै बेसी फुल अफ होली स्पिरिट। दाखमद्यले होइन, तर पवित्र आत्माले अझै भरियो। बाइबल भनेको छ चेलाहरू पवित्र आत्मा र आनन्दले भरपुर भयो अरे। चेलाहरू अलरेडी पवित्र आत्माले भरेको थियो, तर पवित्र आत्माले उनीहरू अझै भरेर आनन्दले भर्यो। तपाईँ बाल्कनीमा हुनुहुने, मुनि हुने, तपाईँ बिस्तारै अन्य भाषामा बोलिरहनुहोस्, अन्य भाषामा बोलिरहनुहोस्, मुखलाई बन्द नगर्नुहोस्। जसै तपाईँ अन्य भाषामा बोल्दै हुनुहुन्छ, प्रभुले तपाईँको जीवनमा दर्शनलाई खोल्नुहुनेछ। तपाईँको जीवनमा प्रभुले राखेको एउटा महिमादेखि अर्को महिमामा, एउटा आयामदेखि अर्को आयाममा तपाईँलाई लानुहुनेछ। तपाईँ बाल्कनीमा हुनुहुने, मुनि हुने, अन्य भाषामा बोलिरहनुहोस्। जतिजना तपाईँ अगाडि आउनुभयो, मेरो पछि यो प्रार्थना गर्नुहोस् ल। तपाईँ अगाडि आउनुहुने रे प्रभु येशू ख्रीष्ट, तपाईँ अगाडि आउनुहुनेले मेरो पछि यो प्रार्थना गर्नुहोस् ल। प्रभु येशू ख्रीष्ट, तपाईँको अगाडि म आएको छु। मेरो आत्मा, प्राण, प्राणको सिंहासन, मेरो शरीरलाई, मेरो विगतलाई, मेरो वर्तमान भविष्यलाई मैले जानी जानी
मैले अन्जानमा गरेको पाप अधर्मलाई म मानिलिन्छु, हृदयबाट मानिलिन्छु, मुखले स्वीकार गर्छु। हे मेरो दयालु प्रभु येशू ख्रीष्ट, तपाईँले बगाउनु भएको कलवरी क्रुसको आलो रगतले मेरो जीवनलाई, मेरो पापलाई, मेरो अधर्मलाई धोइदिनुहोस्, धोइदिनुहोस्, धोइदिनुहोस्। धोइकन हिउँ जस्तो सेतो, ऊन जस्तो सफा बनाइदिनुहोस्। आजको दिन मेरो हृदयको ढोका, मेरो शरीरलाई प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, पवित्र आत्मा तपाईँको लागि खोल्दैछु। मेरो शरीर पवित्र आत्मा तपाईँको मन्दिर हो, डरको होइन, पापको होइन, चोटको होइन, हारहरूको होइन, कन्फ्युजनको होइन। मेरो शरीर पवित्र आत्मा तपाईँको मन्दिर हो। तपाईँ बास गर्नुहोस्, तपाईँ राज्य गर्नुहोस्। सारा स्वर्गको अगाडि, सारा पृथ्वीको अगाडि मेरो हृदयलाई हे मेरो पवित्र आत्मा तपाईँको लागि खोल्दैछु प्रभु येशू ख्रीष्टको नाउँ रगतमा। तपाईँ जतिजना अगाडि हुनुहुन्छ, जसै आराधना अब भइराखेको छ, तपाईँको शिरमा प्रार्थना गर्नेहरूले अभिषिक्तजनले हात राखेर प्रार्थना गरिदिन्छ केही क्षणमा। यति बेला जसै म केही क्षणमा, केही समयपछि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर नाजा प्रभु येशू ख्रीष्टको नाममा पवित्र आत्मालाई ग्रहण गर्नुहोस् भनेर म तपाईँलाई भन्छु। त्यति बेला तपाईँ भित्रबाट पवित्र आत्माले उच्चारण गर्न दिएको शब्द बोल्नुहोस्, पवित्र आत्मालाई ग्रहण गर्नुहोस्। उहाँ नदिनुहोस्, उहाँसँगै बग्न सुरु गर्नुहोस्, जसै म अहिले तपाईँलाई भन्छु। तर यति बेला एकछिन तपाईँको हृदयलाई खोल्नुहोस्, उहाँसँग बोल्न सुरु गर्नुहोस्। रामाका लबा यन्दिया लबा रिदा लबा लबा काता लमा यशेरा लबा लबा रिन्दा लबा काला लबा बन्दुरिया लबा लबा रुन्दा लबा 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 लबा। बाल्कनीमा हुनेहरू, पछाडि हुनेहरू, युट्युबमा हुनेहरू, अझै अन्य भाषामा बोलाउँ, अझै अन्य भाषामा बोलाउँ। आत्मामा गाउन सुरु गरौँ। यति बेला आत्मामा गाउन सुरु गरौँ। यति बेला खुला स्वर्गीय छ, स्वर्गीय दूतहरू यस ठाउँमा चाहिँ ओर्लेर आएको छ। यति बेला साङ्ला र बन्धन र जुवाहरू टुक्रा टुक्रा हुँदैछ। परमेश्वरको योद्धाहरू खडा हुँदैछ, परमेश्वरको सेनाहरू खडा हुँदैछ, परमेश्वरको योद्धाहरू खडा हुँदैछ, विश्वासीहरूको खेताला खडा हुँदैछ, परमेश्वरको विश्वासीको खेताला खडा हुँदैछ। यति बेला स्वर्गीयको झ्याल उग्रियो। यति बेला आगो र पानी र बतासहरू जस्तो, करेन्टहरू जस्तो ओर्लेर आउँदैछ। यति बेला पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँ रगतमा, मेरो प्रभु येशू ख्रीष्टको नाउँ रगतमा पवित्र आत्मालाई ग्रहण गर्नुहोस्, पवित्र आत्मालाई ग्रहण गर्नुहोस्, पवित्र आत्मालाई लिनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँ रगतमा नयाँ भाषा बोल्नुहोस्, यो नयाँ भाषालाई बोल्नुहोस्, यो नयाँ भाषालाई बोल्नुहोस्, यो नयाँ भाषालाई बोल्नुहोस्। पवित्र आत्मालाई लिनुहोस्, पवित्र आत्माले भरिजाऊ, पवित्र आत्माको आगोले भरिजाऊ, पवित्र आत्माको आगोले भरिजाऊ, पवित्र आत्माको आगोले भरिजाऊ। यति बेला प्रार्थना गर्नुहुनेले उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर्ने प्रार्थनाको योद्धाहरूले उहाँको शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस्। पवित्र आत्मा आगो सरह ओर्लेर आउँदैछ। यति बेला उहाँ चाहिँ बतास जस्तो, नदी जस्तो ओर्लेर आउँदैछ। प्रभु येशू ख्रीष्टको नाममा बोल्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। पवित्र आत्माले भरिजाऊ, पवित्र आत्माले भरिजाऊ, पवित्र आत्माले भरिजाऊ। बाल्कनीमा म यति बेला आगोको लहरहरू जस्तो देखिरहेको छु। बाल्कनीमा उनीहरू आगोको लहरले ढाक्दैछ। यति बेला तरवारहरू बस्दै गरेको म सुन्दैछु। आगो जस्तो वर्षा झर्दैछ, आगोको झरी। युट्युबमा हेर्दै गर्नुहुने तपाईँको कोठामा पवित्र आत्मा चाहिँ आगोको खम्बा जस्तो उभिराखेको छ। प्रभु भन्नुहुन्छ, ल्याऊ यो आत्मालाई, ल्याऊ मेरो आत्माबाट पिउ, मेरो आत्माबाट खाऊ, यो आगोलाई खाऊ, यो आगोलाई ल्याऊ, यो नदीबाट पिउन सुरु गर। स्याक्रा ताला बाला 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 या सिरा ला बाला बाबा बाबा रिदा ला बा या साका ताला बाला बा। बोल्न सुरु गर्नुहोस्। पवित्र आत्माले अझै भरिजाऊ, पवित्र आत्माले भरेको हो। Full of Holy Spirit, full of Holy Spirit. अझै बोल्दै जाउँ, बोल्दै जाउँ अझै। प्रभु यति बेला दर्शनलाई खोलिदिनुहोस्। बाल्कनीमा हुनेहरू, युट्युबमा हेर्नुहुने, पछाडि हुनेहरू, यहाँ अगाडि हुनेहरू, आत्माको संसारबाट दर्शनको कुराहरू खोलियोस्।
उदेकको कुराहरू खोलियोस्, आनन्दको भेल बगेर आओस्, आनन्दको भेल बगेर आओस्, आनन्दको भेल बगेर आओस्। स्वर्गदूतहरू, सहायता गर्ने स्वर्गदूतहरू, नियति बोकेर आउने स्वर्गदूतहरू देखा पर्न सुरु गरेको होस्। आत्माको आँखा खोलियोस्, आत्माको कान खोलियोस्, स्वर्गको झ्यालहरू ढोका चाहिँ खोलियोस्। हो, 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 पवित्र आत्माले भरिजाऊ, अझै नयाँ भाषाले बोल्नुहोस्। पवित्र आत्माको आगोले भरिजाऊ, पवित्र आत्माको आगोले भरिजाऊ। राखाला बान्दुरुलो बुन्दुरुलो बोलो शिखाला बाला बन्दुरुलो बोलो। अझै आराधना गरिरहँ, अझै आराधना गरिरहँ। एकान्तला बान्दुरु।
हरिस, त्यो खाली ठाउँमा प्रभु आत्माले भर्न थालोस्, पवित्र आत्मा भर्न थालोस्, पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। अन्य भाषा पाउनेले बोल्न थालोस्। तपाईँ यदि अगाडि पाउनुभयो या अहिले पाउनुभयो, अन्य भाषामा बोल्न थालौँ एकछिन। अन्य भाषामा बोल्न थालौँ हामी सबैजना नै अन्य भाषामा बोल्न थालौँ। स्वर्गीयले त्यो आफ्नो शक्तिलाई प्रकट गरिराखेको छ। केही कुरा यस घटना र घटना सुन्नुहुँदैछ, दर्शनका आयामहरू खोलिन सुन्नुहुँदैछ, अगमबानीका आयामहरू त्यसलाई फुट्न सुन्नुहुँदैछ। हरेक नदेखिने अदृश्यको कुरा दृश्य अब हुन लागेको छ। अझै पवित्र आत्मा, ए हरिस, त्यो खाली ठाउँमा प्रभु आत्माले भर्न थालोस्, पवित्र आत्मा भर्न थालोस्, पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा।
Rekina mahakatalabaya Rekina mahakatalabaya
अन्य भाषा पाउनेले बोल्न थालोस्। तपाईँ यदि अगाडि पाउनुभयो या अहिले पाउनुभयो, अन्य भाषामा बोल्न थालौँ एकछिन। अन्य भाषामा बोल्न थालौँ हामी सबैजना नै अन्य भाषामा बोल्न थालौँ। स्वर्गीयले त्यो आफ्नो शक्तिलाई प्रकट गरिराखेको छ। केही कुरा यस घटना र घटना सुन्नुहुँदैछ, दर्शनका आयामहरू खोलिन सुन्नुहुँदैछ, अगमबानीका आयामहरू त्यसलाई फुट्न सुन्नुहुँदैछ। हरेक नदेखिने अदृश्यको कुरा दृश्य अब हुन लागेको छ। अझै पवित्र आत्मा, ए आत्माको झरी बर्सन थालेको छ यति बेला। म युट्युबमा यस्ता मान्छेहरूलाई देखिरहेको छु यति बेला। तपाईँको जीवन यति बेला पवित्र आत्माले तपाईँको जीवन भरियो। तपाईँले अन्य भाषा बोल्दै हुनुहुन्छ नि, तपाईँ पलङमा बस्नु भएको छ, तपाईँको अगाडि एउटा दैलो यति बेला खोलिएको म आत्मामा देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा हुने सेवकाईको त्यो ढोकालाई मैले खोलिदिएको छु। तैँले यसरी प्रार्थना गरिरहेको थिइस्, म सेवकाई त गर्दैछु पवित्र आत्मा प्रभु, तर शक्तिहीन प्रकारले सेवकाई गरिरहेको छ। आज मलाई पवित्र आत्माको शक्ति चाहिएको छ, पवित्र आत्मा मलाई चाहिएको छ भने तैँले भनिस्। अनि आज जसै तैँले भन्दै गर्दाखेरि तेरो जीवनमा चाहिँ त्यो ढोका चाहिँ खोलियो। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, छिरभित्र अचम्मको घटनाहरू तेरो जीवनमा घट्न लागेको छ। अचम्मको शक्तिको कुरा तैँले अनुभव गर्नेछस्। तेरो जीवनमा मेरो महिमालाई म प्रकट गर्दैछु, मेरो शक्तिलाई म तेरो जीवनमा प्रकट गर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ।
म आत्मामा के कुरा देख्दैछु भनेदेखिलाई इलाकाहरू तन्किन सुरु हुँदैछ। तपाईँको जीवनको इलाकाहरू तन्किन सुरु हुँदैछ। दर्शनहरू खोलिँदैछ। यति बेला जुन चाहिँ कुरा चाहिँ बन्द भएको थियो, हरेक कुरा चाहिँ यति बेला खोलिन सुरु हुँदैछ। त्यो विषयका कुरा खोलिन सुरु हुँदैछ, सामर्थका कुरा खोलिन सुरु हुँदैछ, शक्तिका कुरा खोलिन सुरु हुँदैछ, प्रकाशका कुरा खोलिन सुरु हुँदैछ यति बेला। अझै पवित्र-आत्मा, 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 अझै पवित्र-आत्मा। मुख खोलेकोलाई प्रभुलाई महिमा देऊ एकछिन। उहाँले शक्तिशाली काम गर्नुभएको छ हाम्रो बिचमा। हामी जतिजना यस ठाउँमा छौँ, युट्युबमा हुनुहुन्छ, मुख खोलिकन प्रभुलाई एकछिन धन्यवाद भनौँ। धन्यवाद येशू ख्रीष्ट, धन्यवाद पवित्र-आत्मा। आज सम्पूर्ण हराएका कुरा फेरि पनि फिर्ता भइसकेको छ। रित्तिएको ठाउँ फेरि पनि भरिन थालेको छ पवित्र आत्माले। महिमा तपाईँलाई भएको होस्, महिमा तपाईँलाई भएको होस्, आदर तपाईँलाई भएको होस्, भक्ति तपाईँलाई दिन्छु प्रभु। धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। प्रभु, जतिजनाले आत्माले भरेका छन्, म प्रार्थना गर्छु उनीहरूको जीवनमा एउटा आयामदेखि अर्को आयामभित्र उनीहरू छिर्न सकेको होस्। प्रभु, एउटा भाषाको सीमित दायरामा मात्र जिउने होइन, तर आत्माले राखेको हरेक आयामभित्र उनीहरू जिउन सकुन्, त्यो कुरालाई उपभोग गर्न सकुन्, चलाउन सकुन्, प्रयोगमा ल्याउन सकुन्, अनि तपाईँको राज्यको वृद्धि हुन सकेको होस् भनिकन बेन्तीले प्रार्थना गर्दैछु। प्रिय पवित्र-आत्मा, आज कतिजनाको जीवनमा रोकेको जीवन छ होला। पवित्र-आत्मा, तपाईँले छुँदै गर्दाखेरि त्यो रोकेको जीवनमा फेरि पनि नयाँ जीवन आएको छ। उनीहरू तपाईँको महिमाको निम्ति खडा भएको छ, उनीहरू तपाईँको कार्य गर्नको निम्ति तयार भएको छ। बढ्नुहोस् अनि चलाउनुहोस् पवित्र-आत्मा, तपाईँको राज्यको वृद्धि भएको होस्। तपाईँले जुन कुरा तपाईँको नक्सा राख्नु भएको छ ब्लु प्रिन्टलाई अब यस पृथ्वीमा पुर्याउन सुरु भएको होस्। प्रभु, हामी welcome गर्छौँ त्यो कुरालाई, स्वागत गर्छौँ। यस बिचमा तपाईँले कार्य गरिसक्नु भएको छ। धन्यवाद सबै कुराबाट, सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रभु, अब हामी फेरेर जान्छौँ, तपाईँको अनुग्रह कृपा हाम्रो जीवनमा रहेको होस्।
हामी चढ्ने गाडीहरूलाई ख्रीष्टको रगत लाउँदैछौँ। अब लामो छोटो यात्रालाई ख्रीष्टको रगत लाउँछौँ। तपाईँको स्वर्गदूतको पहरा रहेको होस्। पाकेको खानालाई ख्रीष्टको रगत लाउँछौँ। शुद्ध अनि पवित्र तुल्याउनुहोस् प्रभु। सबैबाट तपाईँलाई महिमा दिन सकौँ येशू ख्रीष्टको नाउँमा, आमेन।